दर्शकवृन्द नमस्कार, तपाईलाई स्वागत छ स्कट नेपाल अनलाइन टेलिभिजनमा।
यो नआई मुलुक बन्दैन। हजुर
बेसरी पनि यो चाहिँ धेरै एउटा चर्चाको विषय पनि थियो पछिल्लो समयमा, अहिले पनि चलिरहेको विषय छ। अहिले सामाजिक सञ्जालहरूमा धेरै ज्योतिषहरूले चाहिँ अब राजतन्त्र फर्किन्छ, राजतन्त्रको साथसाथमा हाम्रो चाहिँ अहिले चर्चामा आएका व्यक्तित्व रवि लामिछानेज्यू प्रधानमन्त्री हुनुहुन्छ भन्ने यो विषयवस्तुहरू पनि चर्चामा ल्याएका छन्। फरक ज्योतिषहरूले यो कुराहरूलाई चाहिँ भाइरल बनाइरहेका छन्। त्यस कारणले मैले यो कुरा पनि जोड्न चाहेँ। यस विषयमा के भनिदिनुहुन्छ?
हजुर, रवि लामिछानेलाई प्रधानमन्त्री भन्ने ज्योतिषीलाई हजुरले फेरि इन्टरभ्यू लिएर उनीसँगै वार्ता गर्नुहोला। मैले चाहिँ देख्दा रवि लामिछाने कुनै पनि हालतमा प्रधानमन्त्री बन्नुहुन्न। प्रधानमन्त्री बन्नुभन्दा अन्य नै काम गर्नुहुन्छ। गर्दै जाँदा उहाँलाई अप्ठ्यारा पनि आउनेवाला छन्। अझै पनि मैले देखेको चाहिँ यो नै कुरा हो। हजुर, रवि लामिछानेको बारेमा अति धेरै बोल्नु त्यति म बाध्य छैन। हजुर
हजुर, अहिले भर्खर भर्खर उहाँले चाहिँ एउटा सामाजिक सञ्जाल मार्फत एउटा सबैलाई सन्देश पनि दिनुभएको छ, उहाँहरूको बिहेको बन्धनमा गाँसिनु भएको भन्ने।
हजुर,
यस विषयमा थोरै जानकारी दिनुहोस् न, उहाँहरूको यो सम्बन्ध कस्तो छ, अलिकति यो सम्बन्धित विषयमा।
हुन त रवि लामिछाने र निकिता पौडेल भनेर उहाँहरूले बिहा गर्नुभयो, उहाँहरूको जिन्दगी सुखमय बितोस्, उहाँहरू खुसी हुनुहुन्छ होला। तर समाज भने खुसी हुन त्यति गाह्रो छ, समाजले पचाउन निकै गाह्रो छ। उहाँहरूलाई अप्ठ्याराहरू आउँछन्, अवरोधहरू आउँछन्, तर आए तापनि उहाँ आफ्नो अधिकारले अगाडि बढ्नुहुन्छ। उहाँलाई कसैले केही रोक्न छेक्न मार्न सक्दैन। त्यो आमा मरे मात्रै हो, उहाँको जिन्दगी अगाडि नै बढेर जान्छ। अबको बिहे लास्ट बिहे हो, फेरि अर्को बिहा हुँदैन। हजुर
हजुर, धेरै धेरै धन्यवाद जानकारीको लागि।
हजुर
अब यसै क्रममा चाहिँ सावित्री सुवेदी अझ पनि चर्चामै रहेको विषय छ सामाजिक सञ्जालमा आजको दिनसम्म। अहिलेसम्म सावित्रीले मुख खोलेकी छैनन्। उनी पछिल्लो समयमा महिला अधिकारकर्मी बनेर एउटा धेरै नारीहरूको आवाज उठाएकी चेली हुन्। उनले चाहिँ एउटा चाहिँ नेगेटिभ प्रतिक्रिया गरिसकेपछि धेरै चर्चामा अहिले आइरहेको विषय अनि युट्युबरहरूले अनि सामाजिक सञ्जालमा धेरै विभिन्न प्रकारका टीका टिप्पणीहरू न्युजहरू बनेर अहिलेसम्म आइरहेको छ। यस विषयलाई कसरी निहाल्नु भएको छ?
हजुर, सावित्री सुवेदीले विचार गरेर नबोले अप्ठ्यारो हुन्छ, साथी सङ्गति चेन्ज नगरे खाल्डा पर्नेछौ भनेर मैले पहिल्यै भनेकी थिएँ। भनेको 2-3 दिन अगाडि पनि टेलिफोनमा कुराकानी गरेको थिइन्। उनलाई अप्ठ्यारो पर्दा माताजी खोज्ने गर्छिन् उनले, यो खुसीको कुरा पनि हो भने अगाडि उनी आफ्नो काममा व्यस्त थिइन् भने कुनै बेला उनी अनफ्रेन्ड पनि भएकी थिइन्। कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे, कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे, मेरो मन चुलबुल भयो मनमा शान्ति छैन रे, मेरो मन चुलबुल भयो मनमा शान्ति छैन रे, निन्द्रा मलाई लागेन कृष्ण भोक मलाई लागेन, आजाऊ भने कता जाउँ मनमा शान्ति छैन रे, जाउँ।
दर्शकबिन, तपाईहरूलाई स्वागत छ स्कट नेपाल अनलाइन टेलिभिजनमा। आज हामी फेरि प्रत्यक्ष प्रसारणमा छौँ। आज हामीसँग हुनुहुन्छ एउटी स्पेसल गेस्ट, अलौकिक शक्ति भएकी नेपालकै पहिलो माता, जसले पहिलो पटक नेपालकै इतिहासमा राजतन्त्रको बारेमा बोल्नुभएको थियो। आज हामी उनी मातासँग छौँ जसले राजतन्त्रको भविष्यवाणी गर्नुभएको थियो। माताजी, हजुरलाई स्वागत छ स्कट नेपाल.कममा।
हाम्रो सबैभन्दा खराब शत्रु भनेको नै समय हो, किनभने यो समय हाम्रो बसमा छैन। हाम्रो बसमा त यसलाई हामी कति विवेकशील तरिकाले उपयोग गर्न सक्छौँ भन्ने मात्र छ। नमस्कार हजुर, यो स्कट नेपाल डट कमका पत्रकार टीका अधिकारीसँग यो धेरै धेरै नमस्कार। तपाईँसँग प्रत्यक्ष कुराकानी गर्न पाउँदा म सबिता स्वरूप शर्मा आचार्य धेरै नै खुसी मन गर्न व्यक्त गर्न चाहन्छु तपाईँलाई दाइ।
हजुरलाई फेरि पनि स्वागत छ। हाम्रो पछिल्लो समयमा एउटा विशेष अन्तर्वार्ता भएको थियो जसमा हामीहरूले थोरै टीका टिप्पणी गरिरहेका थियौँ सावित्री सुवेदी लगायत अब सामाजिक सञ्जालमा देखा परेका गतिविधि रवि लामिछानेज्यूको बारेमा। आज हामी चाहिँ अलिकति फरक विषयमा चाहिँ फोकस गर्न चाहन्छौँ।
हजुर
अलिकति मलाई यहाँ चाहिँ के जोड्न मन लाग्यो भने पछिल्लो समयमा देखा परेको तपाईँ नै एउटी व्यक्तित्व हुनुहुन्छ जसले एउटा अलौकिक शक्ति पाएर पछिल्लो समयमा राजतन्त्रको विश्लेषण गर्नुभएको थियो। राजा फर्किनुहुन्छ, राजतन्त्र आउँछ भनेर यो धेरै मिडियाहरूमा पनि आएको चर्चाको विषय हो।
अनि धेरै ज्योतिषहरूले पनि यो कुराहरूलाई फलो गर्नुभएको छ, तर पहिलो व्यक्तित्व तपाईँ हो जसले यो कुरालाई यो मिडियामा ल्याउनु भएको। यसबारेमा अलिकति जानकारी दिनुहोस् न, के भइरहेको छ, कहिलेसम्म कसरी राजतन्त्र फर्किन्छ, थोरै हाम्रो दर्शकहरूलाई जानकारी दिनुहोस् न।
हजुर हजुर, यो कुराकानी अब हामीले सधैँ नै गर्ने गर्थ्यौँ होइन। अब सधैँ एउटै कुरा गरिराख्दाखेरि मान्छेहरूलाई दिक्क वा वाक्क पनि लाग्न सक्छ। हजुर पत्रकारजी, कहिलेकाहीँ नयाँ नयाँ कुराकानी पनि जोड्नुपर्ने हुन्छ, नयाँ परिवेश, नयाँ कुरा, नयाँ विचार, नयाँ सोचले हामी अगाडि बढ्नुपर्ने हुन्छ। तर म चाहिँ जहिले पनि एउटै सोच अगाडि बढेको जस्तो फिल लाग्छ घरि, र आफैले सम्झन पनि म बाध्य हुन्छु। जहिले पनि म माओवादीको सङ्कटकालीन अवस्थामा पनि, राजतन्त्र गुमिसकेको बेलामा पनि राजा राजा भनेर एक्लै हिँडेर कतिपय आरोपहरू भोगेँ, कतिपय भनाइहरू खाएँ, कतिपय धन्नै मान्छेले मलाई हत्या गर्न खोज्ने, मार्न खोज्ने, अपहरण गर्न खोज्ने पनि गर्थे। तर त्यस्ता कुराहरू सहँदै आज म यो सङ्कटकालीन अवस्थाबाट, गणतान्त्रिक अवस्थाबाट पनि म अर्कै अवस्थामा आइसकेको छु। यो गणतन्त्र भनेकै एक किसिमको नेपालको लागि एउटा राम्रो भन्न आउँदैन, किनभने यो गणतन्त्र भनेकै छाडातन्त्र हो। यसैबाट मैले स्कट नेपालबाटै निकै अगाडि मैले एउटा लेख लेखेकी थिएँ, त्यही लेखबाट तपाईँ प्रसारण गरिदिनु भएको थियो। त्यहाँ धेरैभन्दा धेरैले हेरेर मेरो जोडेर प्रयोग गर्नेहरू पनि भएको थुप्रै नै भेटिन्छ भने चाहिँ मैले जहिले एउटै, मलाई थाहा छ, धेरैजनालाई थाहा छ, सबिता माताले नै हो राजतन्त्र फर्किन्छ भनेर। राजतन्त्र जबसम्म मुलुकमा आउँदैन, त्यो तन्त्र फर्किँदैन, तबसम्म मुलुक अस्तव्यस्त अवस्थामा हुन्छ भनेर। र अस्तव्यस्त नै अवस्थामा हुने त यो ग्यारेन्टीकै साथ म दिन सक्छु। आज मात्रै आएर मैले बोलेको होइन, 12-13 वर्ष, दर्जनौँ वर्ष भइसकेका छन्। देशको बारेमा पनि भविष्यवाणी गरेको 15-16 वर्षभन्दा माथि नै भइसकेको छ। एक्लै हेर्ने हो भने सर्वसाधारणको त कुरै नगर्नु, 24-25 वर्ष भइसक्यो। त्यसले गर्दा म हेर्दै बुढो पनि भइसक्यो, त कुनै मेरो सर्टिफिकेट छैन, कुनै मेरो प्रमाणपत्र छैन, मलाई कसैलाई देखाउनु छैन प्रमाणपत्र, सर्टिफिकेट। ए मान्छेलाई त्यो देखाएर जो केन्द्रहरू खोलिरहेका हुन्छन्, मैले यो पाएँ त्यो पाएँ, मैले यस्तो म उस्तो भनिराखेका हुन्छन्, तर मलाई भने त्यस्तो गरेर देखाउनु भने छैन। म देखावटी माता पनि होइन र बनावटी पनि होइन। म साँच्चै नै कर्म गरेर अगाडि बढ्ने र सक्षम सद्बुद्धि दिएर अगाडि बढ्ने बढाउने माताजी एउटा तपाईँहरूकै दिदीबहिनी, तपाईँहरू छोरी चेली, तपाईँहरूकै रिलेटिभ पर्छु, आफन्त पर्छु, तपाईँहरूकै साथीभाइ पर्छु भने मलाई ठुलो माता तपाईँहरूले जो एउटा सम्मान गरेर एउटा मेरो पेसालाई, कुनै पनि गुरुहरूले आफ्नो विद्यार्थीलाई पढाउँछन्, गुरुलाई ओइ राम भनेर भनिँदैन, गुरुजी दर्शक गुरु भनेर हामीले दर्शन गर्ने गरिन्थ्यो। किन गुरु भन्थ्यो भने घरको म पहिलो गुरु भनेको बुवा आमा हो, दोस्रो गुरु भनेको स्कुलको टिचर हो, तेस्रो गुरु भनेको चाहिँ हुँदै भएन, अभर पर्यो, समस्या पर्यो भने मात्रै गुरुकामा धाउने गरिन्छ। तिनै गुरु हुन् जो पण्डित गुरु आमा माताजी, जसले एउटा सद्बुद्धिको बारेमा विवेक सिकाइदिन्छ, दिलाइदिन्छन्, मन मस्तिष्क भराइदिन्छन्, हो ती मान्छेलाई नै गुरुजी र माताजी भनेपछि ती फरक फरक होलान्। हरेकका गुरुजी भनेका हरेक चिजमा जे जे कुरामा आफू एउटा स्पष्ट ट्यालेन्ट एउटा कुनै पनि कुरामा जान्ने छ भने त्यसलाई नै भनिन्छ गुरु। ड्राइभरलाई पनि गुरुजी भन्ने चलन छ, के गुरुजी भनेर एउटा सम्मान आफू हेड भएको हुनाले आफूलाई उसले सिकाइरहेको छ, आफूलाई उसलाई हामीले प्रयोग गरिरहेको छौँ भने त्यसलाई नै भनिन्छ गुरुजी र माताजी पिताजी भन्ने त्यही नै अर्थ हो। त्यसैले म सबिता सरु शर्मा आचार्यलाई मलाई धेरै धेरै बहिनी भन्नुहुन्छ, सरु भनेर भन्नुहुन्छ, कतिपयले माताजी भनेर पनि भन्नुहुन्छ भने माताजी नै नभन्दा पनि मलाई रिसाउन मन लाग्दैन, किनभने मेरो कामको कदर गरेर उहाँहरूले एउटा सम्मान दिनुभएको दाइ होइन। त्यो कुरा चाहिँ मैले अलिकति पोख्न भ्याइहालेँ यसमा।
अब ठिकै छ। अब अलिकति त्यो चर्चाको विषय छ हाम्रो राजतन्त्र फर्किने, यो विषयमा धेरै ज्योतिषहरू पनि यो तपाईँलाई फलो गरिरहेको हो कि उनीहरूको आफ्नै प्रतिक्रिया हो कि सबभन्दा पहिलो व्यक्तित्व तपाईँ हो जसले राजतन्त्र आउँछ भनेर भन्नुभएको थियो तपाईँको अलौकिक शक्तिले, यसमा अलिकति प्रश्न पारिदिनुहोस् न।
हजुर। अब मेरो फलो गरेनन् भनौँ भने पहिला किन बोलेनन्, मेरो फलो गरे भनुन् भने शब्द धेरै फरकमा बोलेका छन् होलान्, उनकै आफ्नै शब्द प्रयोग गरेका होलान्, उनले आफ्नै जन्मकुण्डली नक्षत्र हेरेका होलान्। मैले पनि राजा भेटेँ दुई चारचोटि, राजा भेट्दाखेरि मलाई पनि निकै ध्यान मग्न भएर राजाले सुनिबक्स्यो मेरो कुरा। म राजालाई विष्णु भगवानको अवतारको रूपमा मान्ने गर्छु र सबैको भगवानै हो विष्णु भगवान।
विष्णु भगवानलाई राजाकै रूपमा विष्णु भगवान भनेर भनिन्छ। यो धर्ममै लेखिएको, शास्त्रमै लेखिएको कुरा छ, राजाहरू विष्णु भगवानका अवतार हुन्छन्। त्यसैले म चाहिँ आज आएर मात्रै भगवान मानेको होइन, मैले बच्चैदेखि राजाहरूलाई भगवानको रूपमा मान्ने गर्थेँ। मेरो भगवान कुनै अरू भगवान छैन, मेरो एउटा मात्रै भगवान भनेको राजा, राजा विष्णु भगवानका अवतारहरूलाई नै म पूजा गरेर बस्ने गर्छु र ध्यानमग्न हुन्छु, घरिघरि सोच्ने गर्छु, आध्यात्मिक मात्र गर्छु र राजालाई राम्रो होस्, आशीर्वाद होस्, राजा कहिले आउने भनेर घरिघरि सम्झना गर्छु। तर मैले मात्रै सोचेर देश बनाउने राजाले नै हो, यो देश राजाहरूले आर्जिएको देश हो। त्यसैले म अलिकति अगाडि बढेँ, मलाई माइन्ड नगरिदिनु होला। तर यो तपाईँको स्कर्ट नेपाल हेरेर बस्नुहुने भक्तजनहरू, श्रोताजनहरू, मेरो चाहिँ भक्तजनहरू, मेरा आफन्तजनहरू, दिदी, अङ्कल, आन्टी, हजुरबा हजुरआमा जो हेर्दै हुनुहुन्छ हो, तपाईँहरूलाई अनौठो लाग्यो होला कति धेरै बोलेको भनेर। मेरो बोल्ने काम बोल्ने हो, मेरो आफ्नो प्रचार गरेको होइन, मैले मेरो प्रचार गरिरहेको छैन। मैले देखेका कुरा, मैले देखेको ज्ञान, मैले देखेका विवेकहरूलाई प्रचार गराइदिनु चाहिँ ठुलो धर्म यो स्कर्ट नेपाल.com को। त्यसैले म अलिकति जानकारी गराउँछु, यो देश भनेको राजाहरूले नै आर्जेको देश हो। यस्तो थियो अरे पहिला भनेर, उस्तो थियो अरे भनेर भन्ने गर्छन्। पुराना पुराना कुरा, पुराना पुराना किताबहरू हामीले पढेका थियौँ। राणाकालीन अवस्थामा कसरी आन्दोलन भयो, कस्तो कस्तो अवस्थामा पनि राजाहरू, कति राजाहरू मरे, कति राजाहरू गरे, कति समस्यामा परे, कति त भागे होलान्, कति त समस्या परे, उतै भागेका अवस्थामा राजा ज्ञानेन्द्र सरकार 1.5-2 वर्षमा राजा भइबक्सेको कुरा पनि सबैलाई यथावतै छ। राजा बच्चा अवस्थामा जब देश मुलुक अशान्त भयो, अशान्त अवस्थामा देश थाम्ने अवस्थामा राजाले जहिले पनि अप्ठ्यारो अवस्थामा टार्ने भनेका श्री 5 ज्ञानेन्द्र सरकार मात्रै भइबक्सन्छ। अरू कुनै राजा मैले देखिनँ। अरू राजाको मलाई बयान गर्न चाहन्न म, किनभने यो राजाप्रति मलाई त्यो एउटा मनमै साँचेर राखेको एक राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकार भइबक्छन्।
तपाईँ एउटी माता हो, अझ यसमा मैले जोड्न चाहेँ, तपाईँ प्रत्यक्ष हाम्रो पूर्व राजा ज्ञानेन्द्रको दरबारमा पुगेर पनि तपाईँसँग प्रत्यक्ष वार्तालाप भएको छ।
हजुर,
तपाईँ एउटा व्यक्तित्व जो त्यो दरबारमा पुगेर तपाईँसँगको एउटा भलाकुसारी, तपाईँले देखेका, उहाँलाई चाहिँ निहालेका धेरै कुराहरू छन्, यसमा अरू कुनै कोही पुग्न सकेको छैन। अब चाहिँ अब थोरै कुरा धेरै यो अरू अरू ज्योतिषहरूको मुखबाट सुन्नुभन्दा पनि तपाईँले आज प्रश्न पार्नुपर्छ, अब राजतन्त्र कहिलेसम्म फर्किन्छ अनि चाहिँ यो कहिले कहिले सत्य साबित हुन्छ? तपाईँको भविष्यवाणी यो पक्कै पनि सधैँभरि तपाईँको एउटा भविष्यवाणी यो नम्बर 1 मा पर्छ, राजतन्त्र फर्किने भन्ने।
यसो छ पत्रकार दाई, मैले तपाईँको बिचैमा कुरा काटेँ किनभने म एउटा कुराकै कुरा जोड्दैछु। जबकि राजा ज्ञानेन्द्र सरकारले जहिले पनि मुलुक अप्ठ्यारो अवस्थामा टारिदिने, अप्ठ्यारो अवस्थामा सहज बनाइदिने भन्ने नै राजा ज्ञानेन्द्र सरकार हो। त्यहाँभन्दा अरू बाहेक कोही जन्मिएका जन्मिनेवाला पनि छैनन्, यो लेखेर राख्दा हुन्छ। हजुर, उहाँ सानो अवस्थामा, त्यस बच्चा अवस्थामा आफूलाई महसुसै नभई राजा भई फेरि पछाडि दरबार हत्याकाण्डपछि आफूलाई उकुस मुकुस भएका बेला, आफूलाई पीडा परेका बेला, आफ्ना सन्तान गुमाएका बेला, यस्तो भइएका बेला आफूलाई पीडित अवस्थामा राजा भइबक्स्यो। किनभने जसले आरोप लगाएका थिए राजालाई, एउटा आरोप प्रत्यारोप भोग्दै राजा ज्ञानेन्द्र सरकार आँखाभरि आँसु बोकेर, मनभरि पीडा बोकेर, मुटुभरि अशान्त नै अशान्त छाएर राजा भइबक्सेको थियो। राजा हुनलाई पनि उहाँले अति कठिन बद्ध अवस्थामा राजा हुँदै जहिले पनि दुईचोटि राजा हुँदा राजाले कठिन अवस्थामा मात्रै राजा भइबक्सेका कुरा सर्वसाधारण र सबैलाई, समाजलाई थाहा छ, यो राष्ट्रलाई थाहा छ, विदेश देश विदेशलाई थाहा छ। राजा ज्ञानेन्द्र सरकारले अति असह्य अवस्थामा पनि सह्य हुँदै राजा भएर त्यसरी बाँच्नु परेको अवस्था भने अब पनि फेरि मुलुक अप्ठ्यारो अवस्थामा छ, सङ्कट अवस्थामा छ, देश अनिष्टतामा जाँदैछ, देशमा खाल्डो पर्दैछ, एउटा खाल्डोमा गाडी पल्टिँदाखेरि कुन अवस्था हुन्छ हो, त्यो अवस्थामा मुलुक छ। त्यो मुलुक अवस्थालाई स्थानान्तरण गरेर समान्तर गर्नको लागि, समान दृष्टि सोच्नको लागि, देश मुलुकमा शान्त ल्याउनको लागि चाहिँ राजा फेरि पनि राजतन्त्र दिनुपर्छ। राजा ज्ञानेन्द्र सरकारकै मातहतबाट, उहाँकै हातकोबाट, उहाँकै सन्तान जसरी पनि राजा हुनुपर्छ। फेरि क्वेसन हुन्छ होला जनताहरूबाट, यी जनताहरू त धेरै जसो बुझेर पनि बुझे जस्ता हुने, नबुझे पनि जता मल्खु त्यतै ढल्कुतिर लाग्नेहरू पनि धेरै हुनुहुन्छ। माइन्ड नगरिदिनु होला। तपाईँहरूका कुरा कस्ता छन्, तपाईँ कस्तो हो भन्ने कुरा म फेस रिडिङ गरेर बुझ्ने मान्छे हुँ। तपाईँहरूले कमेन्ट गरेर मलाई आनन्द आएको छ, अति आनन्द। एउटा भारी बोके जस्तो हुन्छ भन्छन् अरू, मलाई भारी बोके जस्तो लाग्दैन, मलाई कस्तो आनन्द लाग्छ। किनकि हाम्रो नेपाल यति विकृति भएर बिग्रिएको नेपाल छ, जति पढे पनि शिक्षित पनि अशिक्षित भएका जस्ता कुरा गर्छन् भने कोही दिमाग भएकाले पनि दिमाग खुस्किएको जस्तो व्यवहार गर्छन् घरिघरि। तर त्यस्तो व्यवहार गर्नेहरूसँग मलाई कुनै सम्झौता गरिराख्नु छैन, वार्ता गरिराख्नु छैन। म कुनै होइन, पत्रकारजी। त्यसैले म जुन पार्टीको नभए तापनि अब मुलुकमा नि राजतन्त्र फर्किन्छ, ज्ञानेन्द्र सरकारकै सन्तान नै राजा, राजपरिवार राजा हुने देखिन्छ भन्दाखेरि छक्क पर्नु होला, पारस सरकार राजा हुने कसरी भन्ने क्वेसन सबैका दिमागमा आउँछ होला। पारस सरकारको राजा हुने ग्रह राजयोग ग्रह बितिसकेको छ, घुमिसकेको छ, उहाँको ग्रह अब सिद्धिसकेको छ।
हजुर हजुर।
आजभन्दा 5 वर्ष अगाडि नै मैले देखिसकेको थिएँ, यो कुरा पनि सरकार सामु पनि व्यक्त गरेकी थिएँ भने युवराज पारस सरकारलाई पनि मैले उहाँकै कानले सुन्ने गरेर उहाँकै अगाडि बसेर नजिकै बसेर उहाँलाई जानकार गराएकी थिएँ भने यो कुरा चाहिँ राजा ज्ञानेन्द्र सरकारलाई पनि बताएकी थिएँ उहाँहरूले। तर युवरागी राजकुमारीलाई पनि मैले बताएकी थिएँ भने उहाँहरूले कहिले राजा हुने के हुने खै कहिले होला छिटो गरौँ भनेर कहिल्यै त्यो मुखारा बिन्दुबाट त्यो शब्द भने खुलेन। किनभने राजाले देश बिग्रियो, देश गयो, देश अनिष्ट छ, देश अब कहिले शान्ति हुन्छ, हाम्रो जनताहरूले कहिले सुख पाउनेछन् भनेर मात्रै सरकारले मेरो मुखतिर हेरेर यति क्वेसन सोधिबक्सिँदा मेरो आँखाभरि आँसु आयो। मलाई दुःख लाग्छ यो कुरा गर्दा पनि। दुःख त तपाईँहरूलाई लाग्छ कि लाग्दैन थाहा भएन, तपाईँहरू धेरैजना पैसा कमाउने इन्जोय गर्नेहरू हुनुहुन्छ, हामी पनि पैसा कमाउँछौँ होला आफ्नो ठाउँमा कर्म गरेर, तपाईँहरू पनि आफ्नै ठाउँमा कर्म गर्नुभएको छ। तर मेरो शब्दले मैले तपाईँलाई मनबाट भन्दाखेरि म एउटा देशभक्त माताजी हो, अरू त खै के भक्त हुन् मलाई थाहा भएन त्यो त, तर म आफू देशभक्तले भन्दाखेरि म एउटा राजभक्त पनि परेँ। त्यसैले राजालाई अति धेरै सम्मान गरेर राजाको फोटो पूजा गरेर म डेली मेरो मन शान्त गराउने गर्दछु र मैले राजाहरूलाई भगवान र यसै कारणमा तपाईँले भनेका क्वेसनको रिप्लाई अब बल्ल दिँदैछु। कहिले कति बजेर कति मिनट भनेर म कुनै ज्योतिषी होइन, तर मैले जब पनि दरबार हत्याकाण्ड भइसके पछाडि राजा भइसकेपछि पनि 2062 63को त्यो आन्दोलनपछि त्यहाँदेखि नै मैले आफै नै भन्ने हो भने मेरो शक्तिबाट फेरि पनि राजा त हुने हो, राजा फालेको भनेर धेरैजनाले भन्ने गर्छन्, राजा फालेको होइन, जनताले मात्रै साइड लगाएका हुन्, राजालाई आफू प्रयोग गरेर आफू जनता चाहिँ मतलब नेताले मात्रै, त्यसैले जनताहरूलाई थाहा छैन राजा फालेको नफालेको। यो गाउँमा पीडित जनताहरू अत्यन्तै छन्, 75वटै जिल्लामा हेर्ने हो भने 75वटै जिल्लामा रोइरहेका, चिच्याइरहेका, कराइरहेका आमा बुवाहरूको आवाज त बरु मैले पो धेरै सुनेको छु। त्यो आवाजले चिच्याउँदै भन्ने गर्छ मलाई टेलिफोनमा 9842217162मा, माता लौ न हजुरको इन्टरभ्यू हेऱ्यो, हाम्रो राजा हाम्रो मुलुकमा कहिले आउने होला, यति मात्रै भनिदिई बक्सियोस् न माताजी भनेर सुदूर पश्चिमाञ्चलदेखि लिएर नेपालका चितवनभन्दा पश्चिमका मुलुकहरूबाट अत्यन्तै मलाई कल आउने गर्छ। खुसी पनि लाग्छ, पश्चिममा मेरा भक्तहरू असाध्यै धेरै हुनुहुँदो रहेछ नेपालको भनेर पनि खुसी लाग्छ भने विभिन्न पूर्वीय झापातिरबाट पनि कहिलेकाहीँ कल आउने गर्छ, खुसी लाग्छ। त्यसैले अब चाहिँ राजा आऊ देश बचाऊ भन्ने दिनहरू साँच्चीकै उर्लिँदै बाढी आए जस्तै गरेर आउने छ। मैले यो पनि पत्रकारजी सामु भने यति बजेर यति मिनटमा राजतन्त्र फर्किने भनेर चाहिँ म भन्न सक्दिनँ बिल्कुल। मैले राजाहरूलाई त भनिनँ भने म तपाईँहरूलाई पनि यो मिडिया सामु भन्न सक्दिनँ र भन्न म सम्भव
हजुर, धेरै धेरै
छैन, किनभने म ज्योतिषी होइन, जन्मकुण्डली हेरेर ट्याकट्याकी अङ्कगणितीय मिलाउनेमा म चाहिँ एउटा परे माताजी। मैले देख्दाखेरि चाहिँ स्वस्थ भावनाले भन्दा राजतन्त्र फर्किन्छ, हुन्छ, आउँछ, यो नआई मुलुक बन्दैन। हजुर
बेसरी पनि यो चाहिँ धेरै एउटा चर्चाको विषय पनि थियो पछिल्लो समयमा, अहिले पनि चलिरहेको विषय छ। अहिले सामाजिक सञ्जालहरूमा धेरै ज्योतिषहरूले चाहिँ अब राजतन्त्र फर्किन्छ, राजतन्त्रको साथसाथमा हाम्रो चाहिँ अहिले चर्चामा आएका व्यक्तित्व रवि लामिछानेज्यू प्रधानमन्त्री हुनुहुन्छ भन्ने यो विषयवस्तुहरू पनि चर्चामा ल्याएका छन्। फरक ज्योतिषहरूले यो कुराहरूलाई चाहिँ भाइरल बनाइरहेका छन्। त्यस कारणले मैले यो कुरा पनि जोड्न चाहेँ। यस विषयमा के भनिदिनुहुन्छ?
हजुर, रवि लामिछानेलाई प्रधानमन्त्री भन्ने ज्योतिषीलाई हजुरले फेरि इन्टरभ्यू लिएर उनीसँगै वार्ता गर्नुहोला। मैले चाहिँ देख्दा रवि लामिछाने कुनै पनि हालतमा प्रधानमन्त्री बन्नुहुन्न, प्रधानमन्त्री बन्नुभन्दा अन्य नै काम गर्नुहुन्छ, गर्दै जाँदा उहाँलाई अप्ठ्यारा पनि आउनेवाला छन्। अझै पनि मैले देखेको चाहिँ यो नै कुरा हो। हजुर, रवि लामिछानेको बारेमा अति धेरै बोल्नु त्यति म बाध्य छैन। हजुर
हजुर, अहिले भर्खर भर्खर उहाँले चाहिँ एउटा सामाजिक सञ्जाल मार्फत एउटा सबैलाई सन्देश पनि दिनुभएको छ, उहाँहरूको बिहेको बन्धनमा गाँसिनु भएको भन्ने।
हजुर,
यस विषयमा थोरै जानकारी दिनुहोस् न, उहाँहरूको यो सम्बन्ध कस्तो छ, अलिकति यो सम्बन्धित विषयमा।
हुन त रवि लामिछाने र निकिता पौडेल भनेर उहाँहरूले बिहा गर्नुभयो, उहाँहरूको जिन्दगी सुखमय बितोस्, उहाँहरू खुसी हुनुहुन्छ होला, तर समाज भने खुसी हुन त्यति गाह्रो छ, समाजले पचाउन निकै गाह्रो छ। उहाँहरूलाई अप्ठ्याराहरू आउँछन्, अवरोधहरू आउँछन्, तर आए तापनि उहाँ आफ्नो अधिकारले अगाडि बढ्नुहुन्छ, उहाँलाई कसैले केही रोक्न छेक्न मार्न सक्दैन, त्यो आमा मरे मात्रै हो, उहाँको जिन्दगी अगाडि नै बढेर जान्छ। अबको बिहे लास्ट बिहे हो, फेरि अर्को बिहा हुँदैन। हजुर
हजुर, धेरै धेरै धन्यवाद जानकारीको लागि।
हजुर
अब यसै क्रममा चाहिँ सावित्री सुवेदी अझ पनि चर्चामै रहेको विषय छ सामाजिक सञ्जालमा आजको दिनसम्म। अहिलेसम्म सावित्रीले मुख खोलेकी छैनन्। उनी पछिल्लो समयमा महिला अधिकार कर्मी बनेर एउटा धेरै नारीहरूको आवाज उठाएकी चेली हुन्। उनले चाहिँ एउटा चाहिँ नेगेटिभ प्रतिक्रिया गरिसकेपछि धेरै चर्चामा अहिले आइरहेको विषय अनि युट्युबरहरूले अनि सामाजिक सञ्जालमा धेरै विभिन्न प्रकारका टीका टिप्पणीहरू, न्युजहरू बनेर अहिलेसम्म आइरहेको छ। यस विषयलाई कसरी निहाल्नु भएको छ?
हजुर, सावित्री सुवेदीले विचार गरेर नबोले अप्ठ्यारो हुन्छ, साथी सङ्गति चेन्ज नगरे खाल्डामा पर्नेछौ भनेर मैले पहिल्यै भनेकी थिएँ। भनेको 2-3 दिन अगाडि पनि टेलिफोनमा कुराकानी गरेको थिइन्। उनलाई अप्ठ्यारो पर्दा माताजी खोज्ने गर्छिन् उनले, यो खुसीको कुरा पनि हो भने अगाडि उनी आफ्नो काममा व्यस्त थिइन् भने कुनै बेला उनी अनफ्रेन्ड पनि भएकी थिइन्। उनले आफ्नो काम गर्छिन्, म मेरो काम गर्छु। हुन त कामका कुरा गर्ने हुन् भने उनका काम अर्कै छन्, मेरा काम अर्कै छन्। उनका काम रूपमा सार्वजनिक हुन्छन् भने मेरा पनि काम चाहिँ कानुनी नै कुरा हुन्छन्, तर व्यक्तिगत कुराबाट व्यक्तिगत हितबाट सल्भ हुने गर्छन् भने मैले कुनै प्रचार गरिराख्नु जरुर छैन, रोडमा दौडिराख्नु आन्दोलन गरिराख्नु जरुर छैन। म व्यक्तिगत रूपमा दिमाग बिग्रेका, मन बिग्रेका, मनस्थिति बिग्रेका, अशान्ति भएका, घर परिवार बिग्रेकाहरूलाई मैले सकारात्मक सोचले व्यक्तिगत ढङ्गले म उहाँहरूलाई आशीर्वाद दिँदै मेरो सही ढङ्गले तपाईँले मेरो जिन्दगी बनाइदिनु भयो भन्नुहुन्छ मेरा भक्तजन भने मैले कुनै रोडमा एउटा मान्छेको लागि म दौडिसकेपछि, रोडमा गइसकेपछि काम सिद्धिकरण गर्नुपर्छ। शुद्धिकरण हुनलाई मैले उनलाई भन्ने गर्थेँ, राजा नआई मुलुक बन्दैन भन्दा माथि राजा आए पनि उयो, हुँदा पनि उयो, नहुँदा पनि उयो भन्दाखेरि अलिकति मेरो विरोध गरे जस्तो लाग्थ्यो। हुन त मिडियामा विरोध गरिन्, केमा विरोध गरिन् मलाई थाहा भएन हजुर, मेरो त्यति धेरै नजिकीय सम्बन्ध त होइन हजुर। र पनि गहिरिएर भन्नुपर्दाखेरि सावित्री सुवेदीलाई निकै अप्ठ्यारो आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। अलिकति विचारै गरेर गर्नुपर्ने हो। तर उनले गरेका काम अगाडि नै गएर पारित हुन निकै नै कठिन हुन्छ। तर बोलेकै कुरा अशुभ पनि भन्न मिल्दैन, तर केही कुरा उहाँले अलिकति गरेका कुराहरू अलिकति अशुभ नै सुनिएका छन्। उहाँले गरेका कुराहरू अलिकति अब अलिक केही कुरा नमिलेको जस्तो उहाँले फेरि भन्नुहुन्थ्यो अगाडि तिनै कुरा नराम्रा हुन् भनेर, फेरि तिनै नराम्रा कुरालाई अहिले राम्रा बनाएर उहाँ अगाडि बढ्नु भएको छ। उहाँको कार्य सफलताको शुभकामना दिन चाहन्छु। उहाँले गरेका कुरा धेरै कुरा उहाँलाई जति मान्छेले मान्नुपर्ने मान्ने ग्रहहरू छन्, ती ग्रहहरू अब चाहिँ इन्डिङ हुने समय आएको जस्तो पनि लाग्छ मलाई हजुर। किनभने उहाँलाई अप्ठ्यारोमा पार्ने, खाडलमा पार्ने उहाँकै जनताहरू हुने, उहाँकै सर्वसाधारणहरूले उहाँलाई अप्ठ्यारोमा फन्दामा पार्न सक्ने पनि एउटा सम्भावना देखिन्छ। त्यो कुरा उहाँलाई व्यक्तिगत रूपमा भनी पनि सकेँ, भन्न त भनि नै रहेको छु र अहिले चाहिँ तपाईँ व्यक्तिगत रूपमा नबोल्दा नि राम्रो हुन्छ पनि भनिरहेको छु। तर टेलिभिजनमा मिडियामा निकै आइराख्नु भएको छ, यसो टिभीमा देखिरहेको थिएँ, यो एकजना पत्रकारले पनि पठाउनु भएको थियो। त्यो उहाँको कुरा हो, उहाँले बोल्ने उहाँको अधिकार हो। तर उहाँकै भविष्यवाणी भने समग्रमा हेर्दा अलिकति केही असन्तुष्ट जिन्दगी बिताउने, अलिकति निकै कष्टकर हुन सक्ने सम्भावना चाहिँ देखिन्छ हजुर। केही समय अप्ठ्यारो छ, 3 साढे 3सम्म अलिकति जोगिएर काम गर्नुपर्ने हुन्छ हजुर।
हजुर,
हजुर
तपाईँ चाहिँ एउटी नेपालकै भविष्यवाणीकर्ता, अलौकिक शक्ति पाएकी माता, अलिकति हजुरको पृष्ठभूमितिर लागौँ। तपाईँलाई चाहिँ कुन उमेरमा चाहिँ यो अलौकिक शक्ति आएको हो? तपाईँ भन्नुहुन्छ म ज्योतिष शास्त्र मैले पढेको होइन, ममा चाहिँ यो ज्ञान चाहिँ यो शक्ति आएको हो। यसलाई चाहिँ अलिकति प्रश्न पारिदिनुहोस् न। यहाँ धेरै ज्योतिषहरूले चाहिँ भन्छन् होइन हामी चाहिँ यो पढेर आएको, पढेर आएपछि ज्योतिष मात्रै बन्न सकिन्छ, अरू कसैले भनेको कुरामा नलाग्नु होला भन्ने कुराहरूको पनि यो प्रसार प्रसार गरिरहेका छन् अहिलेको समयमा। यसलाई चाहिँ तपाईँलाई फलो गर्ने धेरै लाखौँ नेपालीहरू हुनुहुन्छ, धेरै दर्शकवृन्दहरूले यहाँ अहिले पनि हेर्नु भएको छ तपाईँलाई प्रत्यक्ष। तपाईँले थोरै यो प्रश्न पार्नै पर्छ, यो अलौकिक शक्ति के हो, ज्योतिष के हो, ज्योतिष विद्या के हो, अनि चाहिँ तपाईँले गरेका भविष्यवाणी पछिल्लो समयमा पुगेकै छन्, यसलाई अलिकति प्रश्न पारिदिनुहोस् न।
हजुर हजुर। हुन त कसैको बारेमा विरोध गर्ने मेरो अधिकार होइन र कसैले मैले चरित्र हत्या पनि गरेकी छैन र कसैको नाम भने बयान गरेर यो मिडियामा आएकी पनि छैन। धेरैजना ज्योतिषीहरूले त्यसो भन्छन् भनेर भक्तजन पनि आउने गर्नुहुन्छ भने ज्योतिषी पढेकाहरूले त सधैँ पढे भयो नि, नेपालमै शिक्षा लिए भयो, किन इन्डिया गएर एसएलसी पास गरेर पिएचडीको पिक्चर सर्टिफिकेट लिएर आउनुहुन्छ, उहाँहरू पिक्चर देखाउनुहुन्छ, म यति पढेको माताजीलाई हेर्नुहोस्, त्यहाँ हेर्नुहोस्, मेरो यस्तो छ उस्तो छ भन्नुहुन्छ। तर धेरै जसो तन्त्र मन्त्र विद्या गरेको देखिन्छ हजुर। हाम्रो नेपालमा तान्त्रिक विद्या अध्ययन गरेपछि उहाँहरू ज्योतिषी भइहाल्नुहुन्छ, उहाँहरूले कुन सूत्रबाट हेर्नुहुन्छ उहाँहरूको कुरा होला। तर पुराना पुराना गुरु कान्तिपुर टेलिभिजनमा गर्ने गुरुहरू, ओझा लोहनी जस्तो गुरुहरूसँग चाहिँ मेरो पहिला पहिला चाहिँ अलिकति कनेक्सन थियो भने अरूसँग खासै मेरो छैन, किनभने म धेरैजना मान्छेहरू चिन्दै सङ्गत गर्दै हिँड्ने मेरो खासै छैन। मैले त्यो विश्वास, किनभने मेरो टाइम पनि छैन। उहाँहरूको कुरा र मेरो कुरा फरकै कुरा हो। उहाँहरू इन्डिया पढेर आउनुभयो, म त नेपालमै एउटा आएको एउटा अलौकिक शक्तिले एउटा भगवान्ले मलाई कृपा गरेर यो ठाउँमा आफसे आफ मलाई बच्चामा मेरो जन्मले सकारात्मक दिएको हुनाले होला 7 महिनामा जन्मेको, 7 वर्षदेखि नै अलौकिक शक्ति मेरो 7 अङ्क अति नै लकी, त्यसैले अति राम्रो सकारात्मक ढङ्गले हेर्ने हो भने त्यसैले मैले देख्दाखेरि चाहिँ मलाई अलौकिक शक्ति मेरो ठाउँमा आफ्नो ठाउँमा छ भने फेरि माता भन्दैमा माता छन्, कोही छाती हल्लाउने, जिउ हल्लाउने, कपाल केस जिख्रिङ्ग पार्ने, ढ्याङ्ग्रो ठोक्ने, कुचो कुचोले हान्ने, हँसियाले उ गर्ने, हात हतियार प्रयोग गर्ने माताहरू पनि छन् भने म चाहिँ त्यस्तो अलिक परिनँ, किनभने अरू माताहरू ढ्याङ्ग्रो ठोकेर कामेर यस्तो आयो मलाई देवी चढो भन्नुहुन्छ, मलाई केही चढेको पनि होइन। मलाई भगवान् शिव र सरस्वतीले अलौकिक शक्ति आफै स्वतः जिउँदै राति 2:30 बजे प्राप्ति भएको जस्तो आफूलाई फिलिङ भएको, त्यही फिलिङबाट हिलिङबाट म भविष्यवाणी गर्ने गर्छु। हरेक मान्छेको फिलिङ र हिलिङ हुन्छ, हिलिङ पावर र फिलिङ पावर। फिलिङ भनेको राम्रो या न कस्तो राम्रै फिलिङ आयो, कस्तो लाग्यो, राम्रो फिल भयो, अनि हिलिङ भने जस्तै यी यस्ता दुईटा कुराहरूले म सकारात्मक एउटा सद्बुद्धि भगवान्ले एउटा कृपा गरेर म भगवान् विष्णु भगवान्कै आशीर्वाद भन्न पनि चाहन्छु, किनभने विष्णुको रूपमै मैले देखेको थिएँ र विष्णु र शिव नागलाई खुब म मान्ने गर्छु, तर स्पेसल भगवान् विष्णु भगवान् राजालाई नै मान्ने गर्छु। मेरो चाहिँ भन्ने हुँदाखेरि हजुरलाई र यसरी आएको हो। यो मेरो जन्म धनकुटा जिल्लाको ताङपामा म जन्मेको हो भने धेरै समय म इटरी बसेको हो। म मामा घर बसेको थिएँ, मेरो मामाहरू बिजनेसम्यान र मामाहरूसँगै बसेर बच्चादेखि पढ्दै यताउति गर्दै म कलेज पढेँ, +2 माथिको भुवनेश्वर उच्च मावि, अनि स्कुल लेभल चाहिँ अलिक सानसानै उमेरमै जस्तो एसएलसी दिएको र तपाईँको पढाइमा अलिकति च्यालेन्जै थिएँ, तर त्यहाँ भए पनि धेरै जसो 7 कक्षा पढुन्जेलसम्म बेहोस हुने, बिरामी हुने, स्कुलबाट स्ट्रेचरमा बोकेर लानुपर्ने त्यस्तो अवस्था अथवा आधी बाटोमा पुर्याउँदा ठिक हुने त्यस्तो खालको हुन्थ्यो। धेरैले पढ्न नआएर ठगेको हो कि भन्ने पनि कुराकानी गर्थे, तर त्यस्तो भने बिल्कुल होइन। त्यो चाहिँ अलिकति बार्नुपर्ने, महिनावारी भएका मान्छेहरूले छुवाछुत गर्दा निकै गाह्रो भएको महसुस हुँदो रहेछ। मेरो मम्मी अझै पनि भन्नुहुन्छ, हरियो निलो देख्थेँ म हिँड्दा हिँड्दै बाटोमा केले कुहिरोले छोपेको जस्तो लाग्थ्यो मलाई, तर भने म कमजोर भएर भने होइन, म निकै मोटो थिएँ त्यो बेला, लगभग हजुरको 49 किलोसम्म म थिएँ भने अहिले त म धेरै घटेको छु, 37-38 केजीको मात्रै वेट भएको छ। त्यो भनेको चाहिँ काम गर्दै जाँदा, बोल्दै जाँदा खान नपाउने, टाइम नहुने, हरेक कुरा व्यस्तताले गर्दा मान्छे दुब्लाउँदो रहेछ र कामले गर्दा पनि मान्छे दुब्लाउँदो रहेछ। त्यो दुब्लाउने कुरामा चाहिँ रोगै हुनुपर्छ जस्तो लाग्दैन, तर धेरै कुरा चाहिँ बिरामी हुने भनेको चाहिँ मान्छेको नकारात्मक तत्त्वले, नकारात्मक भाइब्रेसनले मलाई डाउन गर्ने गर्छ। कहिलेकाहीँ बियर खाने, रक्सी खाने, चुरोट खाने कहिले होइन, सधैँ आउँछन्। दिनमा 50 जना मान्छे आउँदाखेरि 44-45 जना मान्छे रक्सी र बियर चुरोटै खाने मात्रै आउँछन् भने अरू त्यही मात्रामा सकारात्मक सद्बुद्धि बोकेका व्यक्तित्वसँग पनि मेरो भेट हुन्छ। म जस्तै शक्ति प्राप्ति भएका व्यक्तित्वसँग पनि भेट हुन्छ। म जस्तै फेरि अरू माताहरू होइन, काम्ने साम्ने केही पनि होइन, तर धेरै जसो मैले देख्दाखेरि दाइ धेरै काम्नेहरू माता नै हो, म माता हो भन्छन्। तपाईँलाई केही छैन, तपाईँ कुल पितृलाई दुर्व्यवहार गर्नु तपाईँको मेन्टली रोग हो, यो डिप्रेसन हो भन्दाखेरि कहाँ हुनु भनेर रिसाउँदै जान्छन्। अब त्यस्ता होलान् कुरा काट्ने कोही आफ्नो ठाउँमा, तर म कहाँ आउनेले कुरा काटेका पनि छैनन्। म यसरी नै कर्म र काम गर्दै गएकी छु भने कुन ज्योतिषीले अब के पढ्छ त्यसको बारेमा मलाई खोजीनीति गर्नु पनि छैन। र ज्योतिषीहरूले माताजी चाहिँ यस्तो उस्तो भनेर मेरै नाम तोक्न खोजेर एउटा ज्योतिषीले भनेको जस्तो मलाई पत्रकारहरूले जानकारी गराउनुहुन्थ्यो भने मै कहाँ आएर मलाई डायलग र कुरा गरे भइहाल्यो नि, त्यो ज्योतिषीले मसँग त्यसले पनि मेरो भविष्यवाणी गरे भइहाल्यो नि, म पनि उसको भविष्यवाणी गरिदिउँला। तर एउटा ज्योतिषी हेरेर पलाघरि एकुरेट मिलेको छ भने न त्यसको चिना हेरेर पनि मिलेको पुग्छ। एउटा ज्योतिषीहरू भन्ने गर्नुहुन्छ, पुराना पुराना बुवाहरू अथवा राम्रो ओरिजिनल ज्योतिषी पढेकाहरूले भन्ने गर्नुहुन्छ पनि छन् नि, राम्रा सकारात्मक सही ढङ्गका पनि छन्। काठमाडौँमा अफिस खोलेर बस्नुभएको छ, उहाँहरूको पनि कहिलेकाहीँ आफन्तहरू म कहाँ आउनुहुन्छ। तर यसरी आवाजमा ए माता साता भनेर त बोल्ने उनीहरूको अधिकार होइन। हामीलाई पनि ज्योतिषी सोतिषी हामीले भनेका छैनौँ र उनीहरूले पढ्यो होलान् आफ्नो विद्या। ल मेरो चिना मात्रै हेराएको छु हजुर पत्रकारजी, मलाई 30 वर्षमा मृत्यु हुन्छ ठोकुवा गरेका थिए नाम चलेकै ज्योतिषी जो अहिले मिडियामा आएका छन्, तन्त्रमन्त्री विद्या प्राप्ति गरेका ज्योतिषी। आज ती गुरुलाई मैले मजाले डायलग दिने हो भने ती गुरु जेल पर्छन्, मलाई त त्यति भनेका थिए। अझै हेर्ने हो भने पूर्वै सही एकजना सिर्जना शिवाकोटी भन्ने झापाको एकजना दिदी हुनुहुन्थ्यो, आजभन्दा 7-8 वर्ष अगाडिको कुरा हो। मलाई 30 वर्षमा कति वर्षमा मर्छ भनेको थियो, अनि फेरि पछाडि अर्को ज्योतिषलाई देखाएँ 30 वर्षमा म मर्छ। म 30 वर्ष कटिसकेँ, खै मलाई केही भएन, मजाले मैले भविष्यवाणी गरेँ, धेरै भक्तजनसँग भेटघाट भयो भने म ज्योतिषीलाई कसरी विश्वास गर्दिनँ भन्नुहुन्छ भने खै त खै मेरो कुरा, खै मेरो कुरा प्रुभ भयो। र मेरो मम्मीलाई 5 वर्ष अगाडि मृत्यु हुन्छ भनेको थियो, खै त खै प्रुभ भयो। हो यस्ता कुराहरूबाट अलिकति अप्ठ्यारो लाग्छ मलाई। त्यसैले ज्योतिषका पनि कुरा म तपाईँलाई के गर्न चाहन्छु भने भर्खर जन्मेका बच्चा त हस्पिटलमा हेरिन्छ, घडी पला सबै मिल्छ, सानो सेकेन्ड मिनट सेकेन्ड पलाको कुराको पनि त्यहाँनिर लिखित हुन्छ। त्यो कुरा मिलेन भने ज्योतिषी हेरेको कुराहरू चाहिँ प्रुभ हुँदैन। र मलाई धेरैजनाले भन्नुहुन्छ कतिवटा ज्योतिषीहरूले चाहिँ हेरेका कुरा चिना मिलेको भए मैले भनेको कुरामा ट्याक्क मेल खायो भन्नुहुन्छ धेरैजनाले। कतिपय चिना मिलेको चाहिँ फेरि राम्रो हुन्छ, नमिलेका अर्थमा मात्रै त्यस्तो कुरा हो हजुर पत्रकारजी। र कसैले फेक पर्छ के पर्छ त्यो छैन, फेक गर्ने मान्छे एकैछिन हल्लामा आएर सल्लाह गरेर फेरि बाहिरिन्छ, त्यो नदेखेकै कुरो होइन। अब पुरानैदेखि गरिराख्ने बोलिराख्ने मिडियामा आइराख्ने मान्छेहरू त तपाईँलाई थाहा छँदैछ। अब भर्खर आएर हल्लामा अब कतिपय ज्योतिषीहरू आफ्नो चर्चामा आउन, आफ्नो इज्जत अगाडि बढाउन, आफू चाहिँ आफ्नो लुक्स अगाडि लिएर चाहिँ चर्चामा आउनलाई पनि कतिले प्रयोग गरिरहेका हुन्छन् भने कतिपय त अहिले समाजमा जे बोले नि हुन्छ, जसो बोले नि पस्छ, यो नियम कानुन छैन। त्यसैले यसमा सबैले आफ्नो आफ्नो तर्फबाट गरी खान पाइन्छ, तर ओरिजिनल र सकारात्मक ढङ्गले उहाँहरू अगाडि बढे राम्रो हुन्छ। उहाँले डुप्लिकेट सर्टिफिकेट पाउनुहोस् कि तान्त्रिक विद्या होस्, तर अहिले नेपालमा चाहिँ तन्त्र मन्त्र तान्त्रिक विद्या बढी प्रयोग भएको देखिन्छ हजुर, ज्योतिषीहरूले पनि हजुर मैले देखेको अर्थमा भन्नुपर्दा हजुर।
हजुर, पछिल्लो समयमा हजुरले हाम्रो चर्चित नायिका रेखा थापाज्यूको बारेमा भविष्यवाणी गर्नुभएको थियो, लगतै कोमल अलीज्यूको बारेमा पनि गर्नुभएको थियो, अनि हजुरले भनेको त्यो मिल्यो पनि, सबै भक्तजनहरूलाई यो कुरा थाहा नै छ। अब आउँदो समयमा उहाँहरूले के के गर्दै हुनुहुन्छ अलिकति यो कुरालाई पनि यहाँ चाहिँ निकालिराखौँ कि भन्ने एउटा चासो।
हजुर हजुर, रेखा थापा एकदम टप 10 नायिका भन्न चाहन्छु र नायिका एकदमै अब म हिरोनी अब त्यो कुरै नगरौँ, रेखा थापाको त कुरा गरेरै कुरा गर्नै सक्दिनँ म। रेखाले मलाई अति धेरै विश्वास गर्ने, मनबाटै विश्वास गर्ने रेखा थापा धेरै विश्वास गर्ने, मेरो कुरा ठाउँ ठाउँमा जाँदा पनि चर्चा गर्ने, रेखाको कुरा सुन्ने गर्छु, अरूहरूले भने बुझ्ने गर्छु भने खुसी लागेको छ। मेरै चर्चा गरिराख्नु र खुसी लाग्नु भनेको होइन, फेरि अर्को अर्थ रेखा थापाले जे गरे नि मलाई सोध्ने गर्नुहुन्छ भने कुनै कुनै बेला मात्रै म बाहिर भएँ अथवा व्यस्त भएँ, म्यासेजै हेर्न पाइनँ भने मात्रै हो। रेखा थापालाई मैले आजभन्दा 5-7 वर्ष 8 वर्ष अगाडि राजनीति गर्नु, फलानु पार्टीमा जानु, तपाईँ मन्त्री समेत ग्रह छ, हुने योग छ भनेर भनेका थिएँ। उहाँहरू भर्खर उसमा उठ्दा पनि जित्ने योग छ भनेर पनि भनेका थिएँ। केन्द्रीय सदस्य यसबारेमा पनि मैले ठोक्कै गरेका थिएँ, दुईवटा दुई चारवटा मिडिया र मेरो स्ट्याटस पनि लेखेका थिएँ भने यो कुरा पनि चकित परे। धेरै मान्छेहरू चकित पर्नु, त्यस्तो अचम्म लाग्नु त छैन होला, ए नाम चलेको थियो जितिहाल्थ्यो नि भन्ने धेरैजनाको कुरा होला। तर एउटा कलाकार, एउटा हिरोनी, एउटा गायिका, एउटा नायिका राजनीति गरेर मन्त्री बन्छन्, सांसद बन्छन् भन्न सक्नु भनेको त एउटा ठुलो कुरो हो। यो ठुलो भविष्यवाणी हेरेरै भनेको हो। त्यसैले कोमल ओलीलाई पनि भनेका थिएँ, दिदी 2071 सालमा इटहरीमा दिदी राजनीतिमा लाग्नु, सामाजिक काम गर्नु, दिदी तिमी मन्त्री समेत बन्छौ, तिम्रो काम ठुलो हुन्छ भनेर मैले माया गर्छु दिदीलाई अति धेरै। कोमल ओली दिदीलाई भनेको थिएँ, नभन्दै त्यस्तै भयो। उहाँले पनि मलाई सोधेरै गर्नुभएको, तर पार्टी चेन्ज गर्ने बेलामा पनि सोध्नु चाहिँ भयो, माता सरी पनि भन्नुभयो दिदीले, किनभने उहाँ हिन्दू राष्ट्र र राजाको बारेमा एकदमै अगाडि बढ्ने एउटा कोमल ओली र माता मात्रै थिए दुईजना। माताले भविष्यवाणी गर्ने, बोल्ने कोमल ओलीले कहिलेकाहीँ गर्ने गर्नुहुन्थ्यो। मैले भन्ने पनि गर्थेँ, कहिलेकाहीँ आँसु पनि आउँथ्यो दिदीसँग बसेर कुराकानी गर्दा भने दिदीको पनि राम्रै छ, ठिकै छ कोमल ओलीको पनि, कसैले कसैको भाग्य खोज्नु मिल्दैन अरे हजुर। मेरो भाग्य अर्को सविताले अथवा अर्को सीताले, अर्को सविता, अर्को मनिला, अरू कसैले पनि प्रयोग गर्न सक्दैनन्, किनभने मेरो आफ्नो भाग्य मसँगै छ। त्यसैले त्यो कुरा अर्काको भाग्यको कुरा हो, त्यो भाग्य हेरिदिएर जानकारी दिनु भनेको झन् ठुलो भाग्य हो। त्यसैले मैले अगाडि नै जानकारी दिएकी थिएँ। नभन्दै दिदी त मैले 71 सालमा भने दिदी 73मा राजनीतिमा लागिहाल्नुभयो। म युरोपमा घुम्दै थिएँ, म छक्क परेँ। म फिनल्यान्ड भन्ने देशमा थिएँ त्यति बेर घुम्नै जाँदाखेरि म छक्क परेँ, अति खुसी भएँ, यति हर्षका आँसु आएका थिए कोमल ओली राजनीतिमा लाग्दा भने दिदीले आज नेपालको एउटा गायिका, टप 10 गायिका, यति मजाले गाउने, यति मजाले, त्यो पुरै छोडिदिउँ, उहाँको गीतहरू हामी बच्चा हुँदा पनि सुन्ने गर्थ्यौँ। आज राजनीति बनेर सांसद मन्त्री बन्ने भन्ने त कसैले सोचेकै थिएन। आज त्यस्तो पदमा बसेर विभिन्न काम कार्य गरेका छ र देशको लागि लड्ने एक नारी कोमल ओली पनि हुन् भने रेखा थापा CNN hero बन्ने रेखा थापाको भविष्यवाणी भनेर एक दुईवटा पत्रिकामा पहिल्यै मैले गरेको भनेर आएको थियो। रेखा थापा सामाजिक कार्यमा लाग्दा अति राम्रो छ, राजनीतिलाई ध्यान दिँदै हुनुहुन्छ उहाँको, त्यो पनि राम्रो छ। आफ्नो फिल्मी क्षेत्र भने समसामाजिक समसामयिक टाइपको गर्नु भनेर पनि जानकार गराइरहेको हुन्छु। हुन त उहाँलाई आफ्नो इच्छाले जे जनाउँछ त्यो, तर मेरा कुरा धेरै सुन्ने र कोमल ओली र रेखा थापाको चाहिँ म विशेष सल्लाहकारै भन्नुपर्छ। हजुर।
हजुर हजुर। अनि अब यसै सँगसँगै मैले चाहिँ हाम्रो अहिलेको राष्ट्रपतिज्यू विद्यादेवी भण्डारीजी हुनुहुन्छ, पछिल्लो समयमा उहाँको लागि पनि धेरै टिका टिप्पणीहरू आए, करोडौँको गाडी चढ्नुहुन्छ भन्ने, अनि चाहिँ त्यसपछि अब यो निर्मला पन्त हत्याकाण्ड, अब हाम्रो नेपालमा हाम्रो देशमा नारी चेलीबेटीहरूको यो तपाईँको बलात्कारी यस्ता यस्ती क्रियाकलापहरू देख्दाखेरि उहाँको आवाज नउठेको यस्ता विषयवस्तुहरू धेरै सामाजिक सञ्जाल तताएको थियो। टिका टिप्पणीहरूले उहाँको नेगेटिभ प्रतिक्रियाहरू धेरै थिए दिनेहरू। यस विषयमा तपाईँले कहिले सोच्नुभयो उहाँको भविष्य बाढीहरू केही छ कि उहाँले कहिलेसम्म चाहिँ गर्नुहुन्छ कि कस्तो गर्नुहुन्छ आफ्नो देशको लागि भनेर?
राष्ट्रपति र राजा भनेको एउटै रूप जस्तै मानिन्छ, त्यसैले उहाँ राष्ट्रपति राजाको ठाउँमा बसेर चुप बस्नुभएको छ। राजाले पनि कहिल्यै कसैको बारेमा बोल्ने होइन, राजा सबैको साझा हो। त्यसैले अहिले त राजाभन्दा पनि नबोल्दै नबोल्ने हुनुभएको छ उहाँ, अचम्म छ उहाँको कुरा हो त्यो। हुनलाई त त्यति धेरै बोल्ने विद्यादेवी भण्डारी राष्ट्रपति त्यति धेरै बोल्ने त छैन उहाँ, मैले बुझेअनुसार, मैले पनि आफन्तसँग रिलेटिभसँग बुझेअनुसार उहाँलाई मैले 8-9 वर्ष अगाडि पनि भेट्न खोजेको थिएँ, कारणवश भेट्न मिलेन, उहाँ त्यति यस्तो कुरामा विश्वास नगर्ने भनेर मैले पनि बुझ्न पाएँ। अनि भनेपछि मैले फेरि खोजी नीति गर्दै उहाँलाई हिँडिनँ, किनभने कोही मान्छेले मलाई कसैले विश्वास गर्दैन अथवा हुँदैन, मलाई त्यस्तो छैन, इच्छा छैन भनेपछि कसैलाई भेटिराख्नु जरुर पनि होइन। अर्को कुरा उहाँको भाग्य ठिकै छ, राजयोग परेको मान्छे बन्नुभयो, त्यो समाज जनता नेताजीहरूले उहाँलाई राष्ट्रपति बनाउनु भयो, बन्नुभयो, उहाँको भाग्यको खेल हो त्यो, कसैले उहाँको भाग्य खोसेर खान पनि मिल्दैन। तर उहाँ राजाको ठाउँ जस्तो गरेर उहाँ चुप लाग्नु भएको छ। उहाँले बोले त झन् अप्ठ्यारै हुने हो, त्यसैले उहाँले नबोलेरै बसेको पनि अति नै शुभ छ। र एउटा महिला भएर एउटा हुने गर्नुभएको छ। हुनलाई त कुन चाहिँ नेताजीले के बोलेर पो काम कार्य सिद्धि गर्नुभएको छ र राष्ट्रपति त चुपै लाग्ने नहो नि दाइ देखेको। र अर्को कुरा चाहिँ महिला भएको नाताले अलिकति बोलिदिए हुन्थ्यो जस्तो लाग्छ, तर उहाँ खासै बोलेर अगाडि बढ्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन, किनभने उहाँलाई अप्ठ्याराहरू अलिकति समस्याहरू त पर्दै जान्छन्। ठुला मान्छेलाई अप्ठ्यारा नपर्दैनन् भन्न त सकिँदै सकिँदैन, केही न केही अप्ठ्यारा त आउँछन् आउँछन्। किनभने उहाँलाई एउटा महिला राष्ट्रपति हुँदा, एउटा महिला प्रधान न्यायाधीश हुँदा हामी अति खुसी छौँ। महिला मन्त्री हुँदा, मन्त्रीभन्दा पनि माथि प्रधान न्यायाधीश राष्ट्रपति भनेको ठुलो कुरा हो उहाँहरूको भाग्यले। सुशीला कार्की प्रधान न्यायाधीश पूर्व उहाँ अति राम्रो, अब अहिलेको राष्ट्रपति विद्यादेवी भण्डारी उहाँ दिज्यूहरू, उहाँहरूको अति नै राम्रो, उहाँहरूको काम कार्यप्रति महिलाहरू पनि केही गर्न सक्छन्, महिलाहरू पनि छन् है हाम्रो नेपालमा। प्रधानमन्त्री पनि एउटा महिला हुनुपर्ने जस्तो लाग्छ मलाई त। यसो हेर्दै जाँदा अबको समय कुनै समयपछि नि झट्ट महिला प्रधानमन्त्री भए पनि मुलुक बन्न सक्ने पो देखिन्छ बरु यसरी हेर्ने हो भने। अहिले पुरुषहरूको सिद्धिकरण खासै सुख लाभ नहोला त्यो उसमा, मतलब त्यो प्रधानमन्त्री बस्ने बालुवाटारमा महिला पो बस्दा अति उत्तम हुने हो कि भन्ने अर्को कुरा पनि छ फेरि।
त्यो छ कसैमा कसैमा योग छ महिला प्रधानमन्त्री बन्ने हजुरको नजरमा?
होइन, त्यस्तो किन नहुनु, त्यो त सिधै अब दुई चारजना त हुनुहुन्छ, अब अहिले बिस्तारै त्यो फेरि नाम तोकौँला। अब प्रधानमन्त्री हुँदा सुशीला कार्की प्रधानमन्त्री भए पनि अति नै एकदमै राम्रो थियो जस्तो लाग्छ मलाई त। अलिकति हेर्ने हो भने त्यसका ग्रहसँग सुशीला कार्कीको त्यो ग्रह मिल्न पुग्छ, त्यसैले सबै ग्रहलाई समेटिएर आफ्नो आवाज अगाडि बढाएर प्रधानमन्त्री सुशीला प्रधान न्यायाधीश उहाँ हुनुभयो भने अति, अब मेरो यो अगाडि मनको कुरा मात्रै हो, हुन त जनताहरूको कुरा के हुन्छ, त्यो एकदमै बलियो ग्रह छ उहाँलाई, म यो मैले भनेरै भन्न नसकिने ग्रह, त्यति राम्रो ग्रह छ उहाँले होइन। हुन त काम गर्दै जाँदा अप्ठ्याराहरू आउँछन्, आफ्नो लेभल आफू राम्रो भए पनि आफूसँग बसेका पिएदेखि लिएर असिस्टेन्टदेखि लिएर विभिन्न मान्छेहरूबाट आफूलाई अप्ठ्यारोहरू पर्न जान्छ, परि नै रहन्छ। यस्ता अप्ठ्याराहरूलाई टार्दै निखार्दै अगाडि बढ्नु भएको छ उहाँहरू दुवैजना, जो जो लेडिज जो हुनुहुन्छ हाम्रो नेपालका विशिष्ट प्रमुख होइन, राष्ट्रपतिदेखि लिएर अब प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीश होइन, उहाँहरूले पनि गरेका कुराहरू कति कुराहरू मन पर्दाहरू छन्। त्यसैले हुन त कसले चाहिँ गरेका कुरा मन नपर्दा छन् भनिन्छ होला, मन पर्दा सबै भए पनि काम पारित हुँदैनन्। त्यसैले कसैले कसैलाई विरोध गर्नु त्यति जरुर होइन। महिलाहरूले गरेको कामप्रति अति नै खुसी लागिरहन्छ हजुरलाई मलाई।
हजुर।
अनि अलिकति अहिलेको राजनीतितर्फ लागौँ। अहिलेको विषय चासो केपी ओली सरकार, वाम गठबन्धन, प्रचण्डज्यू। हजुर,
राजनीति त म भन्दै आइरहेको छु, राजनीतिक खटपट, राजनीतिक आन्दोलनहरू बढ्ने, राजनीतिक विवादहरू बढ्ने, कुटाकुट हुन सक्ने सम्भावना, राजनीतिक स्थितिमा उथल पुथल हुने, उथल पुथल न अब त्यो उकुस मुकुस हुने कुराहरू कसैले नसुनिदिने, आफूले राखेका कुराहरूलाई पनि विरोध आवाज आउने, त्यस्तो खालको ग्रह चाहिँ अति नै बढ्दै जाने देखिन्छ हजुर।
अनि हाम्रो यो वाम गठबन्धन सरकार कहिलेसम्म टिक्छ? यसपछिको सरकारमा अर्को कुन पार्टी आउन सक्छ?
अवरोधहरू आउन सक्ने सम्भावना छ। यसभित्र मनमुटाव अलिकति खानपान नपुग्ला जस्तो देखिन्छ। खानपान नपुगेपछि मलाई यति तँलाई यति भन्ने हुन्छ। भागबन्डामा अप्ठ्यारो परेपछि निकै छरपष्ट हुने देखिन्छ हजुर। यसमा केही अप्ठ्याराहरू आउँछन्। यसमा बोल्नु अलि उकुस मुकुस भएको छ, बोल्नलाई यही बोल भनेर भित्रबाट नआएपछि यो कुरा मैले अहिले बोल्न सकिनँ हजुर।
हजुर, अब यहाँ चाहिँ धेरै दर्शकहरूले तपाईँलाई हामीलाई हेरिराख्नु भएको छ स्कट नेपाल अनलाइन टेलिभिजनमा। अब उहाँहरूको लागि अरू के भन्न चाहनुहुन्छ?
हजुर, अब भन्न चाहँदाखेरि अब राजनीतिक दलमा हेर्ने भने राजनीतिक पार्टी विवेकशील र अर्को पार्टी साझा पार्टी भन्ने छ। यो
साझा पार्टी र विवेकशील नेपाली पार्टी हैन?
हजुर हजुर हजुर, र विवेकशील नेपाली पार्टी र अर्को साझा पार्टी, यसमा पनि विवाद विरोधहरू आउन सक्ने सम्भावना छ। यसलाई पनि काम गर्दै जाँदा अप्ठ्याराहरू आउन सक्छन्, धेरै विचार गर्नुपर्ने हुन सक्छ यसमा पनि। हुन त कुन चाहिँ पार्टी नटुक्रिएको होला र हाम्रो नेपालमा राजाको पार्टी मात्रै नटुक्रेको, राज संस्था मात्रै नटुक्रिएको, एउटै संस्था अडिग भएर रहेर नेपाललाई हस्तान्तरण गरिएर एउटा नेपाल सुन्दर शान्त नेपाल भनेर जनाइएको यो मुलुकमा आज अनेक थरीका पार्टी, जस्तै उदाहरण दिउँ न हजुर, एउटा श्रीमानका 5वटा स्वास्नी, 10वटा स्वास्नी, एउटा श्रीमतीका 10वटा श्रीमान बनाएर आए जस्तै आज मुलुक एउटामा एउटा सिङ्गो एउटा सानो टुक्रा एउटा मुलुकमा आज अनेक थरीका पार्टी छन्, गनेरै साथी नहुने हजारौं दर्जनौं नेताजीहरू हुनुहुन्छ। उहाँहरूलाई पुग्छ होला, कसरी पुग्छ, सबैलाई आफ्नो आफ्नो पैसा भेटी नै होला उहाँहरू भन्ने हो भने। फेरि उहाँहरू नै भन्नुहुन्छ हिन्दू धर्म ठग हो, यो हात हेराउने जोगी मागी भनेको ठगेर खाने जात पनि हो भन्नुहुन्छ। उहाँहरूको कुरा होला त्यो, कतिपय पार्टीका नेताहरूको आवाज पनि सुनिन्छन् त्यस्ता, नमज्जा पनि लाग्छ भन्नेहरूले आफैले रिप्लाई पाइहाल्छन् पनि। अर्को कुरा चाहिँ के छ भन्नुहुन्छ भने समय यति खराब समय छ, यो खराब समयमा पार्टीगत हिसाबले भन्ने हो भने, पार्टीगत दृष्टिमा राजनीतिक कुरा गर्ने हो भने चाहिँ अति नै उथलपुथल हुने, अति नै समस्या आउने, अति नै सङ्कटहरू आउने, अति नै टुक्रे हुने हुन सक्ने मैले देखेको छु हजुर। त्यसले गर्दाखेरि मुलुकमा शान्ति होइन अशान्ति बढ्ने देखिन्छ पत्रकार दाई। त्यसले गर्दा यो अशान्त मुलुकलाई शान्ति बनाउनलाई एउटा मात्रै चिजको आवश्यकता छ, जुन चिज हो एउटा चिज राजतन्त्र, राज संस्था। त्यो एउटा संस्थालाई जगेर्ना गरेर जनताहरूले बनाउने हो भने अति राम्रो हुने मैले देखेको छु।
फेरि शान्ति हुन्छ, उज्जवल हुन्छ, यसको भविष्य राम्रो छ
होला। जतिखेर एउटै कुरा बोल्ने भन्नुहुन्छ होला, मुलुक बन्ने भनेकै त्यही एउटा चिजबाट हुन्छ, त्यही एउटा चिज रहन्छ, त्यही हो। तपाईँको घरमा, तपाईँको घरभन्दा बाहिर जानुभयो भने तपाईँ पाहुना हुनुहुन्छ, पाहुना हुँदाखेरि कहाँ सुत्ने, कहाँ बस्ने, कसो गर्ने, के गर्ने भन्ने हुन्छ हो। त्यो के गर्ने कसो गर्ने भन्ने हुँदा हुँदा हुँदै पनि कहाँ सुत्ने, कसो सुत्ने, अर्काको बेड, अर्काको ठाउँ, अर्काको समय, अर्काको समाज र आफ्नो समाज र अर्काको समाज धेरै फरक पर्छ। त्यस्तै मैले भन्न खोजेको आफ्नो घर भनेको आफ्नो घर हो, आफ्नो घरका राजा, आफ्नो घरका बाबुआमा भनेको हामीले सम्मान गर्नुपर्छ। आफ्नो बुवालाई तपाईँले सम्मान गर्नु भएन भने तपाईँको बुवाले दिएको शराब तपाईँहरूलाई नै लाग्छ। त्यस्तै यो देशमा मुलुक बनाउनको लागि, मुलुकलाई स्थिर बनाउनको लागि एउटा मात्रै चिजलाई हामीले सम्मान गर्न सक्यौँ भने हाम्रो मुलुकले शान्ति पाउँछ, मुलुकमा सोचे जस्तै हुन्छ, मुलुकले दिगो विकास पाउँछ जस्तो लाग्छ मलाई। त्यसैले मैले देखेको कुरा चाहिँ एउटा घरका आफ्ना परिवारलाई राम्रोसँगले चिनियो भने, राम्रोसँगले हामीले व्यवहार गरियो भने, राम्रोसँगले सद्बुद्धिका कुरा गरियो भने आफ्नो घर पनि बन्छ। त्यस्तै घरका परिवारका सदस्यलाई सद्बुद्धिका कुरा सिकाइयो भने ती बच्चाहरू पनि बाउले सिकाएको कुरा, आमाले सिकाएको कुराप्रति चाहिँ एकदमै सकारात्मक ढङ्गले अगाडि बढ्छन्। त्यस्तै हाम्रो मुलुकमा छैन एउटा घर होइन, 50वटा घर छन्, 50वटा घरमा नाना थरीका व्यवहार छन्। काहीँ बियर खान्छन्, काहीँ रक्सी खान्छन्, काहीँ कतिवटा लिभिङ टुगेदर छन्, काहीँ कतिवटा श्रीमती छन्, काहीँ ढाँटी ढाँटी बिहा गरेका छन्। यो मुलुक यसरी नै अस्थिरतातिर गइरहेको छ। त्यसैले यसलाई स्थिर बनाउनको लागि त्यो एउटा चिजको हामीले प्रयोग गर्नुपर्छ पत्रकारजी।
हजुर, अब चाहिँ दर्शकहरूले कति मात्रै चाहिँ धेरै पनि बोल्नुभयो भन्नुभयो होला, पक्कै पनि हामी अलिकति फरक विषयमा जान चाहन्छौँ। तपाईँ एक पछिल्लो समयमा एक साहित्यकार पनि हुनुहुन्छ, तपाईँले आफै रचना गरेको कविता वाचनहरू पनि गर्नुहुन्थ्यो, तपाईँले यो पछिल्लो समयमा भनिसक्नु भएको छ। अब अलिकति मनोरञ्जनको विषयतिर लागौँ न, थोरै तपाईँलाई मन परेको कविता जो तपाईँले पछिल्लो समयमा सुनाउनु भएको थियो, वाचन गर्नुभएको थियो, अलिकति अब सुनाउनु मिल्छ कि अहिले?
कविता अब यसो छ, कविता जति बेरै कविता सुनाइराख्दाखेरि यो माताजीको नाम कविता कति कविता सुनाएको भन्नु होला फेरि उहाँहरूले।
होइन, यो कविता त हामीले धेरै धेरै भयो, कसैले सुन्नु भएकै छैन। यो पक्कै पनि एउटा चाहिँ अलिकति फरक विषय जोड्न गयौँ, फेरि हामी निरन्तर हुनेछौँ।
होइन, अब यसो छ हजुर, अब उहाँहरूलाई भजनै भनेर हुन्छ भने पनि भजनै पनि भन्न सकिन्थ्यो होइन। अब के चाहिँ भन्दा हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुरलाई जस्तो राम्रो लाग्छ त्यही सुनाइदिनुहोस्।
हजुर हजुर, ठिकै। भक्तजनहरूले मलाई गजल भन्ने अनि चाहिँ अब माताजीले चाहिँ एकदमै गीत गाउने भनेर पनि कहिलेकाहीँ भन्ने गर्नुहुन्छ होला, उहाँहरूले सोच्ने गर्नुहुन्छ होला। अब त्यसमा यो एउटा सानो छोटो गजल जस्तै म कुरा गर्छु है त अलिकति हजुर है।
हजुर,
यो सुनेर मलाई कस्तो लाग्छ गरिदिनुहुन्छ भन्ने मलाई लागेको छ। जिन्दगीकै दुःखकै कुरा भनौँ न, जिन्दगीको दुःख शीर्षक छ। जिन्दगीको दुःख मेरो पोख्ने कहीँ ठाउँ छैन, जिन्दगीको दुःख मेरो पोख्ने कहीँ ठाउँ छैन, खोलासरी बग्यो जीवन रोक्ने कहीँ ठाउँ छैन, खोलासरी बग्यो जीवन रोक्ने ठाउँ कहीँ छैन। लगे हुन्थ्यो बतासले पीडा मेरो उडाइ उडाइ, लगे हुन्थ्यो बतासले पीडा मेरो उडाइ उडाइ, बोले हुन्थ्यो झरनाले मनको कथा सुसाई सुसाई, बोले हुन्थ्यो झरनाले मनको कथा सुसाई सुसाई। अँध्यारोले छोप्यो जीवन दिन भेट्ने ठाउँ छैन, अँध्यारोले छोप्यो जीवन दिन भेट्ने ठाउँ छैन, कागजमा लेखौँ कथा आँसु भरी मेट्छ, आँसु झरी मेट्छ मेट्छ, कागजमा लेखौँ कथा आँसु झरी मेट्छ मेट्छ। चिच्याएर पोखौँ व्यथा डाँडा डाँडा काँडाले छेक्छ, चिच्याएर पोखौँ व्यथा डाँडा काँडाले छेक्छ। कहाँ लेखौँ कहाँ पोखौँ पोख्ने ठाउँ कहीँ छैन, कहाँ लेखौँ कहाँ पोखौँ पोख्ने ठाउँ कहीँ छैन भनेर यो सानो एउटा चाहिँ यो एउटा भनौँ यो शिवकै एउटा शक्तिको आधारमा एउटा सानो दुःख व्यक्त गरे।
गजल
कतिपय कुरा
तपाईँ कवि त होइन, कवि त होइन नि,
यो एउटा गजल कविता जस्तै मानिन्छ।
होइन, मैले भन्न खोजेको तपाईँ कवि नभइकन पनि एउटा यस्तो गहिराईमा डुबेर यस्ता शब्दको चाहिँ तपाईँले चाहिँ रचना गर्नुहुन्छ, यो कसरी सम्भव भयो?
होइन, अब यो त म आजभन्दा तपाईँको 10, 12, 13 वर्ष अगाडि म रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्र धनकुटाबाट त्यहाँ दुर्गा अधिकारी, दुर्गा निरौलासँग, नयराज नेपाल उहाँहरूसँग, हेमन्त उप्रेती उहाँहरूसँग म प्रोग्राम गर्थेँ। प्रोग्रामको सिलसिलामा कति धेरै गजल भन्थेँ मैले। 68वटा गजल गरेको थिएँ भने 38वटा गीत मैले लेखेको थिएँ। ती गीत मैले रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्र धनकुटामा मैले हिजो अस्ति भर्खरै पनि मेरो गीत मेरो गजल छ भने प्लिज मलाई सेयर गरिदिनु होला, म एल्बम निकाल्ने विचार छ भनेर भने उहाँहरूले ट्राई गर्दैछौँ भनेर पनि भन्नुभएको थियो। अझै पनि म उहाँहरूसँग कोसिस रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्रमा मैले जति पनि गीत सङ्गम कार्यक्रम भन्ने एउटा कार्यक्रममा ती गाएका गीत, बोलेका गजल, मनका व्यथा, मनका पीडाहरूलाई जसरी बाहिर निकालिदिनुहुन्, निकालेर मैले दुनियाँ संसार हजारौँ साथी बनाएको थिएँ। मैले हजारौँ त के भन्नु, लाखौँ साथी बनाएको थिएँ। जुन कक्षा 6 देखि म गजल लेख्ने गर्थेँ, कक्षा 6 कक्षादेखि जस्ता पनि गजल आइहाल्थ्यो, त्यसमा पनि एउटा सानो मनको पीडाको गजल पनि सुनाइहाल्छु है फेरि यसै क्रममा। त्यो चाहिँ म जीवनमै भुल्दिनँ। कति धेरै सम्झनाको तरेलीमा आयौ तिमी, निदाइन रातैभरि परेलीमा आयौ तिमी, निदाइन रातैभरि परेलीमा आयौ तिमी। फेरि लाग्छ होला भक्तजनलाई माताको कस्तो लभै परेछ कि क्या हो यो त अचम्म भन्ने लाग्छ होला। होइन होइन, मेरो बिल्कुल लभ परेको छैन। त्यसैले मेरो लभ चाहिँ एउटा चिजमा परेको छ, बरु यसै फेसबुकतिर पो परिरहेछ। फेसबुक चलाउन पाइनँ भने साँच्चै मरे जस्तो हुन्छ जिन्दगी। यिनै फेसबुकबाट म तपाईँहरूसँग ताल तालको साथीभाइ भेटेको छु, खतरा मेरो जिन्दगीमै साथ दिने जस्तो, मेरो कुराहरूलाई मेरो पीडाहरूलाई लुकाइदिने जस्ता भनौँ न, मेरो कुरा सुनिदिने, मेरो पीडा कहिलेकाहीँ म भरि हेर्दा हेर्दा दाइ अति पीडा हुन्छ। कोही मर्न लागेर बाँचेको भन्नुहुन्छ, कोही तपाईँको इन्टरभ्यूले मलाई बचायो भन्नुहुन्छ, कोही तपाईँको इन्टरभ्यू हेर्दै थिएँ सुसाइड गर्न भनेर औषधि खाँदै थिएँ, 15-10 वटा जति मुखमा हाल्न मात्रै के भ्याउँदै थिएँ, तपाईँको इन्टरभ्यू हेरेँ, तपाईँको आवाज सुने, तपाईँको आँखा हेरेँ, यति दुब्लो मान्छे कस्तो एक्टिभ शक्ति, कस्तो बोलेको ननस्टप, ओहो यो मान्छेलाई त भेट्यो भने आनन्दै पो हुन्छ कि क्या, उनलाई भेट्यो भने बचाउँछिन् कि के हो, उनले हेल्प पो गर्छिन् कि, उनी त हेल्पफुल छिन्, हेल्पफुल छु म सहयोग गर्छु आउनु होला भनेकी छिन्, उनले केही सहयोग गर्छिन् कि भन्दै धेरै भक्तजनहरू आउनुहुन्छ। कोही रुनुहुन्छ, कोही बुढा मरेको भन्नुहुन्छ, कोही प्लेन क्र्यास भएर मेरो छोरी बितेको भनेर प्रिन्सी धामीको आमा पनि आउनुभएको थियो। अति दुःख लाग्यो 2-4 दिन अगाडि उहाँको पनि अनुहार हेरेँ, अति दुःख लाग्यो, धेरै रोएँ पनि, अति नै पीडा भयो त्यो चिज। प्लेन क्र्यासमा बितेको प्रिन्सी धामीको आमा आउनुभएको थियो दाई होइन, आमा र बुवा नै आउनुभएको थियो। उहाँहरू 2-3 चोटि आइसक्नुभयो। अति नै नमजा लाग्यो, अति नै नमजा लाग्यो। जिन्दगीमा मलाई पीडा परेको भनेकै प्लेन क्र्यास भएर 3 महिना बिरामी भएको सम्झना आउँछ मलाई, किनभने प्लेन क्र्यास भयो, धेरै जनधनको क्षति भयो, धेरै मान्छेहरूको आफ्नो दिदीबहिनी दाजुभाइदेखि लिएर देश विदेशमा रहेका विदेशीको पनि मृत्यु भयो। आखिर मानवको शरीर एउटै न हो, त्यसरी मर्नु पर्दाखेरि आफूलाई पनि जिउँदै मरे सरह भए, असाध्यै दुःख लागेको थियो। त्यही दुःख फेरि सम्झाउँदै गर्न प्रिन्सी धामीको आमा आउनुभएको थियो 3 दिन अगाडि। उहाँ 2-4 दिन, 2-3 दिन, 2-3 पटक आउनु पनि भयो, उहाँको बुवा पनि आउनुभयो। मान्छेलाई पीडा परेपछि न माताकामा धाउँदो रहेछन्, दुःख परेपछि न माताकामा धाउँदो रहेछन्। यो खुसी भन्दा पनि दुःखकै खेल हो। यो धनी भएर, सम्पत्ति भएर, सम्पन्न भएर कोही आउँदैन, दुःखै परेर कन्ट्याक्ट आउँछ, बाहिरबाट दुःखै परेर कल आउँछ। मलाई माफ गरिदिनु होला, म अति बिजी छु। मैले मेरो टेलिफोन नम्बर दिएर पनि तपाईँहरूसँग मैले प्रत्यक्ष रूपमा कुराकानी गर्न सकेकी छैन। मेरो नम्बर 9842217162 यो नम्बरमा गर्नुहोला भनेको हुन्छु, तर मैले हेर्नुहोस् मेरो फोन उठाउने मान्छे राखेर उहाँहरूले नै कल रिसिभ गरेर बहिनी दिदीभाइ हुनुहुन्छ, उहाँहरूले कन्ट्याक्ट गरेर मलाई तपाईँहरू चाहिँ मेरो माध्यममा आइपुग्नुहुन्छ। म कहाँ आएपछि म कहाँ आएका मान्छे फर्केर जानुभएको छैन, कि त म आफै बिरामी छु भने मात्रै भने मेसेज चाहिँ म पाउँदिनँ, धेरै व्यस्त हुन्छु, धेरै मेसेज आउँछ। त्यसैले तपाईँहरूले मलाई माफ गरिदिनु होला। अत्यन्तै दुखी मेसेज आएका छन् तपाईँहरूबाट, मलाई माफ गरिदिनु होला। म यति यसै इन्टरभ्यू जानकारी गराउँदछु, तर कन्ट्याक्ट नम्बर चाहिँ त्यही नै हो, त्यसैमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, तर मलाई माफ गरिदिनु होला, किनभने म तपाईँहरूसँग कन्ट्याक्टमा हुन सकेकी छैन। तर दिनै पछि बिहान 6 बजेदेखि मेरो घरमा भिड मान्छेहरू आउनुहुन्छ, त्यसले गर्दा बेलुका 9:30 बजे रातिसम्म म हेरेरै व्यस्त हुन्छु। अनि फेरि राति बाहिर विदेशको हुन्छ, त्यसमा पनि समय त होला नि, 5 वर्ष अगाडि मेसेज पठाएको आज हेरिरहेको हुन्छु भनेपछि तपाईँहरूले बुझिदिनु भयो होला कुरो। तर डेली 10 बजे पछाडि मात्रै मेसेज गरिदिनु भयो भने तपाईँका मेसेज पनि हेर्न सक्ने सम्भावना धेरै मात्रामा हुन सक्छ। हजुर,
माताजीलाई एउटा चाहिँ दर्शक श्रोताहरूको, भक्तजनहरूको ले धेरैले सोध्नु भएको छ, माताजीको जीवनसाथी कहिले र को हुन्छ भन्ने, यसबारेमा केही भनिदिनुहुन्छ कि?
हजुर हजुर, होइन, अब माताजीको जीवनसाथी चाहिँ हुँदै नहुने, हुँदै हुँदैन भनेर पनि भन्न मिल्दैन। माताजीको जीवनै साथी नहुने मान्छे पनि म होइन, म लेडिजै हो, म सच्चा लेडिज हो, एउटा साँचो आत्माले काम गरेर अगाडि बढेको छु। मलाई पनि त कति पुरुषहरूले मन पराएका होलान्, कतिले बिहा गर्ने कुरा पनि राखेका होलान्, तर ती सबै कुरा बिर्सिएर भुलेर म कसैसँग लभ गर्न भने भ्याएकी छैन, किनभने लभ गर्ने मेरो टाइमै छैन। त्यो लभ गर्ने टाइम आउँछ होला बुढेसकालमा, बुढेसकालमा बिहा गरेर कामै छैन। तर मेरो सोचमा छ 60 वर्षमा बिहा गर्छु होला म बाँचेँ भने, किन 60 वर्षमा भन्नुहुन्छ होला तपाईँहरू। त्यति बेला त एउटा साथ दिने मान्छे न चाहिएको हो। बिहे गरेर चाहिँ तपाईँको कोही मान्छे खुसी हुन्छ भनेर म बिल्कुल विश्वास गर्दिनँ, किनभने आज बिहे गर्यो भोलि चाहिँ यो डिभोर्स भएको छ। त्यसले गर्दाखेरि यो डिभोर्स भएका यस्ता घटित यथार्थ घटनाहरूलाई मैले मेरो आँखै अगाडि देखेको हुनाले बिहे गरेर कोही खुसी हुँदैन, सुखी हुँदैन। त्यसैले म पनि के खुसी हुन्छु र भन्ने मेरो आफ्नो मनमनैको क्वेसनले तडपाउँदा तडपाउँदै म बिहा नगर्ने स्थानमा भएको छु। समाजसेवा गरेर, सोसियल काम गरेर तपाईँहरू जस्तै दिदीबहिनी दाजुभाइहरूको उद्धार गर्ने विचार गरेको छु। कतिपय दाजुभाइहरू महिलाबाट पनि बलात्कृत हुनुहुन्छ, त्यस्ता पनि आउनुभएको थियो। अस्ति भर्खरै दाङबाट महिलाबाट बलात्कृत भएको पुरुष आउनुभएको थियो। अति दुःख लाग्यो, त्यो खुसीको कुरा होइन, अचम्म लाग्यो पहिलोचोटि देख्दा उहाँ रुँदाखेरि महिलाबाट पीडित भन्नुहुन्थ्यो।
यो एउटा चाहिँ अनौठो विषय भयो, यो कसरी भयो होला? यो चाहिँ एउटा चाहिँ फरक विषयवस्तु भयो, महिलाबाट पीडित पुरुष चाहिँ बलात्कार, यसलाई कसरी प्रस्ताउने?
एउटा मगर थरको व्यक्ति हुनुहुन्थ्यो, उहाँले कुनै दिन लाइभ लिने विचार गर्नुभएको छ, तर अहिले होइन, अलि पछि नै उहाँ आफ्नो आफ्नो दुःख व्यक्त गर्दै हुनुहुन्थ्यो भने अति नै दुःख लागु नाजुक अवस्थामा आजभन्दा 5 दिन 4 दिन 5 दिन अगाडि आउनुभएको थियो। दाङ निवासीको हुनुहुन्छ, मेरो स्कट नेपाल हेरेरै आउनुभएको थियो। यो स्कट नेपाल फेरि उहाँले सुन्नुहुन्छ, उहाँ सम्झेर मलाई आउनु होला। मैले तपाईँको फोन नम्बर लिन पाइनँ, कन्ट्याक्टमा गर्न पाइनँ। उहाँ चाहिँ बिचरा अति पीडित, अति पीडित, अब त्यो कुरै छोडिदिनुहोस्, कुरै नगरौँ। र फेरि अर्को एकजना आउनुभएको थियो, पुरुषबाटै बलात्कृत भएका पुरुष पनि आउनुभएको थियो फेरि। भनेपछि त्यति धेरै दुःखदायक अवस्थामा आउनुहुन्छ, मलाई अचम्म लाग्छ। वही चिजहरू हेरेर आफू बिहा नगर्ने अवस्थामा भएँ। त्यसैले मलाई चाहिँ भजन भन्न मन लाग्छ होइन, कहिलेकाहीँ गीत गाउन मन लाग्छ, कहिलेकाहीँ गजल भन्न मन लाग्छ, कहिलेकाहीँ साहित्यका कुरा भन्न मन लाग्छ, कहिलेकाहीँ साहित्यिक कुरा बोल्न मन लाग्छ। त्यस्तै एउटा गजल पनि सुनाउनु पर्यो, सुनाउला नै कृष्ण भजनको तपाईँलाई कि कसो हजुर?
हुन्छ, सुनाइदिनुहोस् न।
हजुर, अब फेरि तपाईँहरूलाई अनौठै लाग्छ होला, तर म मेरो आफ्नो यो समयमा म इन्टरभ्यू दिँदा दिनभरि बोला बोला तपाईँसँग निकै थकित अवस्थामा छु र पनि तपाईँको क्वेसनलाई यताउतै राख्दै एउटा भजन छ कृष्ण तिम्रो भनेर। कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे, कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे, मेरो मन चुलबुल भयो मनमा शान्ति छैन रे, मेरो मन चुलबुल भयो मनमा शान्ति छैन रे, निन्द्रा मलाई लागेन कृष्ण भोक मलाई लागेन, जाऊ भने कता जाउँ मनमा शान्ति छैन रे, जाउँ भने कता जाउँ मनमा शान्ति छैन रे, कहिले आउँछौ कृष्ण तिमी पिर मात्र लाग्छ रे, कहिले आउँछौ कृष्ण तिमी पिर मात्र लाग्छ रे, तिम्रो बाटो कुर्दा कुर्दै दिन ढल्न लाग्यो रे, तिम्रो बाटो कुर्दा कुर्दै दिन ढल्न लाग्यो रे, कति पख्यौ बाटोमा कृष्ण कहिले आउने होइनौ रे, कति पख्यौ बाटोमा कृष्ण कहिले आउने होइनौ रे, धेरै ढाँट्यौ मलाई कृष्ण मेरो मन रुन्छ रे, धेरै ढाँट्यौ मलाई कृष्ण मेरो मन रुन्छ रे। मेरो स्वर भाँचिएको अलिकति समस्या पर्यो, माफ गरिदिनु होला। कस्तो सुनिदिनु भयो?
होइन, एकदम एकदम राम्रो छ, पक्कै पनि दर्शकहरूले पनि पक्कै पनि रुचाइदिनु भएको होला भन्ने आशा राख्दछु। माताजी, अब हामी धेरै लामो पनि भइसकेको छ, अब हामी अन्तर्वार्ताको अन्तिमतिर आइसकेका छौँ। अब थोरै अब यसै क्रममा चाहिँ म अलिकति यो एउटा चाहिँ विषयवस्तु जोड्न चाहेँ। अहिले चाहिँ यो धर्म परिवर्तनको बारेमा चाहिँ अलिकति भनिदिनुहोस् न, यसको बारेमा चाहिँ अब चाहिँ मान्छेले किन धर्म परिवर्तन गर्छ नेपालमा? एउटा हिन्दी व्यक्तित्व चाहिँ किन चाहिँ क्रिस्चियन बन्छ, किन मुस्लिम बन्छ, किन यसमा चाहिँ यो के कारणले यस्तो भइरहेछ यो?
हजुर, धर्म परिवर्तन गर्ने भनेको आफ्नो धर्मबाट अर्को धर्म परिवर्तन भनेको आफ्नो गाई काटेर आफ्नो बाबुआमा काटेर रगत मासु खाए जस्तै हो मेरो विचारमा। अब त्यो पनि कति साह्रो भन्नुभएको मात्रले छेडै चित्तै दुख्ने गरेर भन्नुहुन्छ होला भक्तजनहरू, त्यो त रियलै कुरा त्यही नै हो। आफ्नो घर भत्काएर अर्कोलाई घर टाँस भनेर दिए जत्तिकै हो, माथिबाट पानी चुहिएपछि घरमा बस्नै नहुने हुन्छ। यो त उदाहरण होइन हो, होइन? अब उदाहरण बुझेर फेरि अर्को अर्थ नबुझिदिनु होला पत्रकारजी, पत्रकार दाईहरू, अरू पत्रकार दाईहरूलाई भनेको मैले, विभिन्न पत्रकारहरूले आफ्नो काटकुट पारेर मिलाएर सेटिङ मिलाइवरी युट्युबमा हालिदिने काम पनि नगरिदिनु होला। मैले त स्कट नेपालको पत्रकारसँग मात्रै कुरा गरेकी छु, तपाईँहरूको अधिकार मलाई सोधेर गर्नु होला, यो हनन नगरिदिनु होला। र धर्म परिवर्तन भनेको पैसाको लागि पनि धर्म परिवर्तन गर्ने गरेका रहेछन्। मैले देखेको बाटो म तपाईँलाई बताउँछु भने धर्म परिवर्तन गर्ने कोही घरमा झगडा पर्यो, विवाद पर्यो, बुढाबुढी कचिङ्गल पर्यो, रोग कहिले निको भएन, डिप्रेसन जस्तो रोग छ, यता जाँदा पो हुन्छ कि उता जाँदा पो हुन्छ कि, धेरै मन्दिर गइसक्यो केही नहुने, धेरै नाता ज्योतिषी देखाइसक्यो केही पनि भएन भने लास्ट अप्सनमा धर्म परिवर्तन गर्दा रहेछन् धेरै मान्छेहरूले। धर्म परिवर्तन गर्दाखेरि चाहिँ मन शान्त हुन्छ भनेर उहाँहरूको सोचाइ मात्रै होला, हल्लाको पछि लाग्नुभएको त्यो पनि बिल्कुल होइन। धर्म परिवर्तन गर्दाखेरि पैसो आउँछ अरे के दाजु, पैसो पत्रकारजी पैसा, धर्म त्यहाँ गयो भने तिम्रो बच्चा फ्रीमा पढाइदिन्छ, हेर तिम्रो बुढाले केही गर्दैन हेर्दैन, त्यहाँ लाग्यो भने त तिमीलाई पैसा आउँछ बुझ्यौ नानी अथवा सीता सरु अथवा के भन्ने गीता, दिन्छु साँच्चै हो र? हो हो, धर्म परिवर्तन गर्नेलाई त यस्तो छ जनै यति पैसा आउँछ, परिवारको लागि सबैलाई गर्यो भने यति आउँछ, हेर बसी बसी खान पुग्छ। हो, त्यस्तो तरिकाले पनि गर्नेहरू धेरै छन्। यो कुरो सुनेको कुरो हो। यो भविष्यवाणी अनुसार मैले पहिल्यै भनेको थिएँ, धर्मका नाममा विकृति आउने, धर्म परिवर्तन हुने, क्रिस्चियनहरूको बहुल्यता बढ्ने भनेर 72तिर अर्कै इन्टरभ्यूमा बोलेको थिएँ। पुरापुरी सबै जाने हो भने छर्लङ्गै छ पहिला बोलेका कुरा हाल्नुहुन्छ। यो कुरा हुँदै जाने यस्तो छ। तर धर्म परिवर्तन कतिपय इच्छा लागेर हुन्छ, तर इच्छा भन्दा पनि बढी पैसाको पछि लाग्नेहरू मैले देखेको छु भने हाम्रो हिन्दू धर्ममा चाहिँ पैसाको पछि त्यस्तो छैन। यो हाम्रो अब ज्योतिषी काम, पूजाआजा विधि भन्नुहुन्छ होला, पैसै नराखी त काम कसले गर्छ? त्यो त विधि विधानै हो। गुरुलाई टिका लाएर यसो दान दिने भन्ने, यसो दक्षिणा दिने भन्ने त तपाईँहरूका बुवा आमाले पनि दक्षिणा टिका लगाएर दिनुहुन्छ होला। पैसा पहिला बच्चामा पैसा दिनु भएन भने कति रोएका कुरा पनि सम्झना आइरहेछ, तपाईँहरूलाई पनि आएको होला। अब हिन्दू धर्ममा चाहिँ पैसाको विकृति छैन। हिन्दू धर्ममा लाख तँलाई यति पैसा आउँछ भनिएको छैन। यो हिन्दू धर्मको प्रचार पनि गरेको होइन। हिन्दू र बुद्ध धर्ममा त्यस्तो छैन र मुस्लिममा पनि खासै त्यस्तो देखिनँ। धेरैजना भक्तहरूको मैले आउनुहुन्छ, मैले त्यस्तो देखिनँ। मुस्लिम हिन्दू मैले बुद्धमा पनि त्यस्तो देखिनँ। हिन्दू र बुद्ध चाहिँ दाहिने हात र देब्रे हात जत्तिकै हो। बुद्धिस्ट र हिन्दू भनेको यति नै। यो बुद्ध नेपालमै जन्मेको भने एउटा बुद्धको देश, एउटा त्यो पुरानै कुरा गर्ने हो भने बुद्धमा पनि बुद्धिस्ट गुरुहरू आउने गर्नुहुन्छ भेट्न, उहाँहरूले धर्मकै कुरा गर्नुहुन्छ। धार्मिक ग्रन्थमा हेर्ने हो भने बुद्धकै कुरा गर्ने भने बुद्धिस्ट गुरुहरूले पनि भन्ने गर्नुहुन्छ, राजा सबैभन्दा माथि हो, राजा माथि हुन्छन्, राजाले अराएका काम हामीहरूले गर्ने हो भन्नुहुन्छ बुद्धका गुरुहरूले। भने पुराना पुराना शास्त्रमा किताबहरूमा पनि हामीले पढेका थियौँ, राजा सबैभन्दा माथि अनि त्यहाँबाट प्रजा हुने गरेका थिए। अहिले त प्रजा माथि भए राजा तल भए, राजाले केही बोल्नु नहुने, बोलो कि पोलो भने चाहिँ कुरा मजाले एन्सर दिन्छन् ठुला बडा कुर्सीमा बस्ने अङ्कलहरू। अब अङ्कलहरूकै कुरा त के कति गरिराख्नु, रिसाएर फेरि प्याट्ट मलाई फोन गरिदिनु होला अङ्कलहरूले, होइन गरिदिए पनि खासै केही फरक पर्दैन। अङ्कलहरूलाई चित्त दुख्ने गरी बोलिएकै छैन। अङ्कलहरूले, राजनीतिक अङ्कलहरूले गर्नुभएको राजनीतिक काम चाहिँ अलिकति फोहोरी छ। यो फोहोरलाई तपाईँको मन मैलो छ, राजनीतिक मैलो छ, त्यो राजनीतिक मैलोलाई साबुन लाएर पखाल्न मिल्दैन। पूजा गरेर अर्थाउन मिल्ला, बरु ग्रह शान्ति गराउन मिल्ला, कुन ठाउँ वास्तु मिलाउन मिल्ला, खै ती कुराहरू उहाँले सोध्नुहुन्न। मैले 2064 सालमै संविधान सभाको उसमा गएर भने यो संसद भवन ठिक ठाउँमा छैन भनेर एक दुईजना नेता मसँग डिस्कस पनि गरे, आखिर तीको ती छ त्यही छ। त्यसैले पुराना बिल्डिङ, पुराना भवन राजाकै पालामा 29 वर्ष राजाले शासन गरेका थिए, त्यति बेरै बनेका बिल्डिङ, त्यति बेरै बनेका घरहरू, त्यति बेरै बनेका संसद भवनका ती बिल्डिङहरू, ती नै त्यो भनौँ न प्रधानमन्त्री बस्ने बालुवाटारदेखि लिएर सिंहदरबारका पुराना भवनहरू त पुराना राजैका पालामा बनेका छन्। अहिलेका पालामा कुनै शुद्धि भएको जस्तो लाग्दैन मलाई। त्यसैले अहिले नयाँमा के के कुरा भए, के के भए, विकृति के के भयो भन्दा विकृति बढी भयो, धर्मको षड्यन्त्र बढी भयो, धर्मका नाममा क्रान्ति भए, क्रान्ति बढ्नेवाला छन्, त यो धर्म त ऊ धर्म भनेर नाना थरी गाली गलज गर्नेहरू अत्यन्तै मात्रामा छन्। पहिला कसैले गाली गर्दैन थियो, त बुद्ध पनि भन्दैन थियो, त हिन्दू पनि भन्दैन थियो, त मुस्लिम पनि भन्दैन थियो, आफ्नै अधिकार थियो। अहिले हिन्दू उसमा क्रिस्चियनको उसमा त्यहाँ गयो भने मेरो घर नजिकै यहाँ क्रिस्चियनको घर रहेछ, मेरो लोकेसनले क्रिस्चियनकै घरमा देखाउँदो रहेछ, रिसाएर बोलेछन् भक्तजन, आत्तिएर फर्किनु भएछ अस्ति। भनेपछि राम्रो बोला नाता भन्दा अर्कै अर्थमा बोल्ने गर्छन्, खै हामीले त उनीहरूलाई अर्को अर्थ लगाएको जस्तो लाग्दैन। त्यसैले यो विकृति हो, यो विकृतिलाई संयम पार्ने चिजै भनेको एउटा चिज बारम्बार भनिराख्ने गर्छु मैले, त्यो चिज सुन्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खोर्पाको बिँडो। त्यसैले अङ्कलहरूले, राजनीतिक नेताहरूले पनि गर्न नसक्ने ग्रह चाहिँ अति चलेको छ। यो राजनीतिक दलका नेताले कुनै कुरा पनि पारित हुँदैन र बनाउँदा पनि बनाउनुहुन्न, उहाँहरूले बोल्नुहुन्छ, गर्ने चाहिँ जनतै हुन्, आफूले जनताको विदेशबाट दुःख गरेर कमाएको पैसा प्रयोग गर्ने हुन्। यहाँ पनि यहाँ कसैले प्रपर्टी बेचेर घर बनाएको छ, कसैले हात हेरेर बनाएको होला, कसैले के गरेर ऋण छ आफ्नो, सबैको आफ्नो आफ्नो ठाउँमा ऋण छन्। ती ऋणमाथि अझ सङ्घीयता भइदिएर विभिन्न ठाउँमा राजधानी बढेको हुनाले घर जग्गाको दाम बढेको छ, त्यसमा कर र भ्याट उति नै तिर्नु परेको छ। पहिला 2 रुपियाँमा हुने चिज अहिले 50,000 55,000 भइदिएको छ। विभिन्न जङ्गल र विभिन्न डाँडा पाखा महानगरपालिका र उपमहानगरपालिका भएका छन्। यिनै चिजहरूले जनताहरूलाई अशान्त दिएका छन्। जनताहरूले बुझिहाल्नुभयो होला, अब त सास फेर्नुभयो, लामो सास फेरिसक्नुभयो होला। म त पहिल्यैदेखि हुँदैन हुँदैन होइन भन्थेँ, मलाई नै तपाईँहरूले छुच्ची नराम्री झुट बोलेको ठग्ने मेलो भनेर भन्नुभएको थियो। आज तपाईँहरूले मलाई पूजा गर्न आउनुहुन्छ, असाध्यै खुसी लागेको छ, मेरो पूजा गरिदिनु भएको छ, मलाई पूजा गरिदिनु भएको छ।
भने अहिले बल्ल बुझ्नु भएको होला। हामीहरूले चाहिँ पहिल्यै अनुमान गरेको होइन, भविष्यवाणी हेरेर भनेको हो, बोलेको हो। त्यसैले यो कुरा सद्बुद्धि आउनको लागि हिन्दूकै यो मन्दिर, यो हिन्दूको देश हो, हिन्दू र बुद्धको देश हो, यो बुद्धिस्टहरूका मन्दिर, हिन्दूहरूका मन्दिर भएको यो ठाउँ हो। यो मुलुकमा हामीले अन्यन्त्र धर्म प्रचार गरियो भने, अन्यन्त्र चिज खोलियो भने यसले अशान्ति दिन्छ। यसै कारणले पनि बिगबिगी, नकारात्मक कुराको बिगबिगी, महिला हिंसा, बलात्कारीका घटनाहरू तपाईँको दिनमै 10-12वटा हुन्छन्, त्यो कसैले आँखा नजर लगाएको छैन। यी यस्ता विकृतिहरूलाई संयम बनाउने भनेकै राजनीतिक नियम कानुन पनि हुनुपर्ने, नियम कानुन भएर पनि दर्बिलो भएको छैन। यो चोर फोर्स र आफन्तजन पैसाजनहरूलाई मात्रै यो सहयोग हुन्छ। त्यसैले यो कुरालाई सद्बुद्धि दिउन्, तपाईँहरू जनताहरूले बुझ्नुहोस्। देशमा मुलुकमा फेरि हिन्दू राष्ट्र र राजतन्त्र फर्किन्छ, फर्किन्छ, एक दुई दिन फर्किन्छ। हजुर।
हस् त माताजी, यति भन्दै आज अब बिदा माग्ने समय आइसकेको छ। अब लास्टमा के भनिदिनुहुन्छ अब छोटकरीमा, एकदमै लामो भइसक्यो।
अब त्यस्तै हो, अब राजाका ग्रह बलिया छन्, अब आफ्नो स्वास्थ्य स्थिति त आफ्नो ठाउँमा छँदैछ, राजाको विचार गर्नुपर्ने, अब स्वास्थ्य स्थिति सबैले विचार गर्नुपर्ने, राजाप्रति आकर्षित हुने खालका ग्रहहरू बढेका छन्। राजालाई एकदम सकारात्मक सही ढङ्गले अगाडि बढ्न पाइला टेक्न जनताहरू हाई हाई गर्ने आउने दिन आएको छ। राजनीतिक दलका नेताहरूलाई प्रचण्ड अङ्कललाई अति नै नराम्रो र अलिकति पारिवारिक खटपट पीडाहरूले सधैँ सताउने देखिन्छ उहाँलाई। उहाँ अलिकति कष्टकर, राजनीतिक अस्वस्थकर जस्तो पनि हुन सक्ने सम्भावना छ। उहाँलाई अलिकति पारिवारिक चिन्ताले सताइराख्नेछ र सताउनेवाला छ। देशमा केही घटनाहरू सुन्न पर्ने, केही घटनाहरू देख्न पर्ने जस्तो पनि एउटा ग्रह देखिन्छ। एउटा देशको स्थितिको बारेमा भन्ने हो भने राजनीतिक भित्र पनि पर्छ, देशका बारेमा अनिष्टता पनि पर्नेछ। अब त्यसले नै क्रास हुन्छ भनेर म भन्न सकिनँ, 2074 सालमा जान्छ हुन्छ भने जस्तै यसमा अहिले मैले बोल्न सकिनँ, किनभने यस विषयमा त्यस्तो मैले ठुलो केही देखेको छैन। गाडी एक्सिडेन्ट, चोटपटक, हत्या हिंसा त हुँदैछन्, हुन्छन्, त्यस्ता कुरा त होसियार भएर हिँड्नु होला भने अरू कुरा युवराजी हिमानी शाहको ग्रह पनि अति बलियो छ, त्यसको लागि सकारात्मक छ। उहाँलाई राजनीति गर्ने ग्रह होइन, मैले मुलुकका आफ्ना परिवारको कुरा छोराछोरीले भन्नुपर्छ। त्यसैले यो कुरा एउटा आमा जस्तो, एउटा संसारको आमा जस्तो रूपमा हुनु होइबक्सन्छ, त्यसरी उहाँको नाम पनि दिन पुगेँ। मुलुक अस्थिरता, राजनीतिक अस्थिरता अनि क्रान्ति अनि रक्तपात राजनीतिक अनि तपाईँको आन्दोलनहरू हुने, आन्दोलनहरू एकदम विकट सङ्कट अवस्थामा बढ्ने, एकदम तपाईँको गोली बारुद हुन सक्ने ग्रहहरू देखिन्छ मैले देखेको। हजुर, यति नै मेरो जानकार गराउनु, हेर्दै जानु होला तपाईँहरू कस्तो लाग्छ। यो मेरो भविष्यवाणीलाई अस्वीकार गरे पनि, स्वीकार गरे पनि, तपाईँहरूको मन दुखे पनि, तपाईँहरू खुसी भए पनि, तपाईँहरूलाई आनन्द आए पनि, तपाईँहरू ह्याप्पी भए पनि, तपाईँहरू मलाई के गरौँ कसो गरौँ मारौँ पिटौँ जस्तो लाग्यो भने पनि 9842217162 मा कन्ट्याक्ट गरेर सबिता सरू शर्मा आचार्य भनेर एउटा मेरो फेसबुक छ, जुनमा म्यासेज गर्न मिल्छ। त्यो एउटा मेरो फेसबुक 68,69,000 एउटा फेसबुक छ, त्यो फलोइङ भएको, त्यो फेसबुकमा मलाई तपाईँले एड गरेर अथवा फलोइङ के हुन्छ त्यो तपाईँहरूको उसबाट मलाई फलो अथवा चाहिँ एड गरेर म्यासेज
फलो गरेर मेसेज पठाउन सक्नुहुन्छ।
मेसेज हेरेर म तपाईँहरूलाई जानकार गराउँदछु। तपाईँहरू पनि समय कुर्नु होला, पर्खिनु होला। हतारमा खानु मिल्दैन, हतारमा तातो चिज पाक्न साथ खानुभयो भने जिब्रो पोलेर घाउ हुन सक्छ। त्यसैले हरेक समयको पनि ठाउँ हुन्छ, समय आउँछ, समय हुन्छ, तपाईँहरूको पनि त्यही ठाउँ हुन्छ भन्दै म स्कटनेपाल.com का पत्रकार टिका अधिकारी दाईलाई यति लामो समय दिएर मलाई वेटिङ बसेर तपाईँ आफू ड्युटी जाने मान्छे, समाजमा विकृतिहरूलाई हटाउनलाई आफू केही कुरा जान्न चाहनलाई तपाईँ प्रयोग गरिदिनु भयो। म सबिता सरू शर्मा आचार्यलाई तपाईँको आफ्नो युट्युब भिडियोमा जानकारी गराइदिन पाउँदाखेरि म अति नै खुसी छु। धेरै धेरै धन्यवाद छ पत्रकारजी।
धेरै धेरै धन्यवाद माताजी हजुरको यो अमूल्य समयको लागि। हस् त आजलाई छुट्यौँ, यति भन्दै है त।
फेरि पनि भेटौँला। तपाईँको दिन सुखमय बितोस्, तपाईँ लगायत मेरा भक्तजनहरूको दिन समय सुखमय बितोस्। कसैको बारेमा विरोध नगरौँ, कसैलाई अशान्ति नबोलौँ, कसैको बारेमा कमेन्ट गरेर वा वा नगरौँ। तपाईँहरूको एउटा मात्रै कमेन्ट गर्नुभयो ऐ लेख्नु भने आफैलाई हानि हुने हो। आफ्नो मुखले थुक्दाखेरि आकाशतिर फर्किएर थुक्नु, यसो थुक्नुहोस्, तपाईँको थुक तपाईँकै मुखतिर आउँछ। त्यसैले आफ्नो शुद्ध बोल्नुहोस्, पवित्र बोल्नुहोस्, पवित्र कुरा गर्नुहोस्, सत्कर्मका कुरा गर्नुहोस्, सद्बुद्धिका कुरा गर्नुहोस् भन्दै भक्तजनहरूलाई यति जानकारी दिँदै लास्टमा मेरो छोटो जानकारी राखेँ, अथवा त्यहाँभन्दा अगाडि लामा लामा कुराकानी भए ती सबै कुरा सुनेर बुझेर पढिदिएर हेरेर विशेषमा हेर्दै छोड्दै नगरिदिनु होला। सबै कुरा पढेर बुझेर हेरेर मनन गरेर चिन्तन गरेर मलाई चिनिदिनु होला भन्दै हस्त नमस्ते, फेरि भेटौँला। धन्यवाद।
नमस्कार।
हस्, नमस्कार।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।